2081 साल माघ 15 गते बसेको समितिको 58 बैठकमा पेश भइसकेको तर प्रतिवेदनमाथि छलफल गर्न केही बाँकी रहेकोले यस बैठकमा उल्लेखित कार्यसूची तय भएको कुरा यहाँहरूलाई अवगत गराउँदछु। यस विषयसँग सम्बन्धित मन्त्रालयका मान्य मन्त्रीज्यूहरू, सचिवज्यूहरू, प्रहरी महानिरीक्षक तथा सम्बन्धित पदाधिकारीहरू समेतको उपस्थितिले आज हुने प्रतिवेदनमाथिको छलफल प्रभावकारी हुनेछ भन्ने विश्वास लिएको छु। मान्य सदस्यहरू, पेश भएका तीनवटै प्रतिवेदनका सम्बन्धमा समितिका मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नु भएपछि आमन्त्रित मन्त्रीज्यूहरू, सचिव, प्रहरी महानिरीक्षक तथा अन्य पदाधिकारीहरू समेतले सरकारको तर्फबाट प्रतिवेदनका सम्बन्धमा धारणा राख्नुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। र एकपटक हामीले अघिल्लो बैठकमा पनि छलफल एक चरण गरिसकेका थियौँ र मान्य मन्त्रीज्यूकोसँग हामीले चाहिँ जवाफको लागि यो बैठक राखेका थियौँ। यो कुराको पनि म स्मरण गराउन चाहन्छु। मान्य सदस्यहरू, यस समिति समक्ष पेश भएका प्रतिवेदनमाथिको थप छलफल प्रारम्भ हुन्छ।
खुल्ला हिरासतको परिकल्पना गर्न सक्छौँ कि सक्दैनौँ? त्यसलाई पनि त्यो आरोपित रहँदा, पूर्वपक्षमा रहँदा र फैसला हुँदाखेरिको थुनवाहमा हाम्रो त्यसमा त्यसलाई डिफ्रेन्स गर्न सक्छौँ कि सक्दैनौँ? र अलिकति फैसला भइसकेर अलिकति लामो समयसम्म थुनामा रहनेहरूलाई उत्पादनको अरू केही कुराहरूमा जोड्न सक्छौँ कि सक्दैनौँ? त्यो हो भने माननीय गृहमन्त्रीले त्यहाँतिर पनि अब अहिले यहाँको नेतृत्वमा त्यो नयाँ किसिमको अवधारणा खुल्ला हिरासतकोदेखि लिएर त्यो गर्ने कुरा पनि केही त त्यहाँभित्र गरेको देखिन्छ, तर त्यसलाई अलिकति अवधारणागत हिसाबमा पनि अगाडि लानुपर्ने हो कि जस्तो लाग्छ। अब हामी विनियोजन यो बजेट अधिवेशनको निकट छौँ, बजेट चाहिँ नि अलिक बढाएर अब राज्यले गर्नु नसके राज्यको क्षमता राज्यले बढाउने भएको छ, राज्य नगरे कसले गर्छ? यो अन्तिम सत्य, आजको दुनियाँको अन्तिम सत्य राज्य हो, राज्यले गर्नुपर्छ। त्यही भएर राज्यले अब कसरी गर्ने त्यो राज्यको कुरा भयो, तर यी संरचनाहरू हामीले बनाएनौँ भने हाम्रो रिहेबिलिटेसनमा नि एकदमै समस्या छ भन्ने लाग्छ माननीय मन्त्रीज्यू मलाई चाहिँ। किनभने हामीले एकचोटिको एकचोटि कुनै अपराध कुनै त्यो गरेको मान्छे त्यो सोसाइटीमा, किनभने हाम्रो त फेरि स्वाभाविक रूपमा रिहेबिलिटेसनमा पठाउनु पर्ने, रिहेबिलिटेसनमा अलिक काम कम भएको अथवा त्यो के छ मौजुदा व्यवस्था के छ त्यसमा पनि अलिकति हेर्नुपर्छ जस्तो लाग्छ। हाम्रा कारागारहरूमा क्षमताभन्दा बढी थुनुवाहरू छन्, त्यसलाई याद गर्नुभयो, कारागारको सङ्ख्या बढाउनु पर्यो। हुन त अब जनपद र सशस्त्र दुवै प्रहरीको विधि पनि हाम्रो अहिले संसदमै विचाराधीन छ, त्यसमा पनि छलफल गरौँला। र अर्को कुरा यहाँ व्यापक उठिरहेको विवाहको उमेर सम्बन्धी कुरामा चाहिँ अब यो अलि सत्य तथ्य अलि यसलाई यो एउटा मात्र त्यो एउटा क्राइम र पनिसमेन्टको रूपमा मात्रै नहेरिकन यसलाई चाहिँ कल्चर र यसलाई हेल्थको इस्युमा पनि हेर्नुपर्छ भन्ने लाग्छ। किनभने त्यो कुन अवस्थामा गएर अहिले मोर्टालिटी रेटमा पनि हेर्नुपर्छ, यो अलि फराकिलो छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर यहाँनिर एउटा महत्त्वपूर्ण कुरा के छ भने मान्य सुशीला थिङजीले अलिकति उठाउनुभयो, यो विवाह उमेरका कारणले कथित ठुला जात भनेका र कथित सानो जातमा जो विभाजन गरेको छ त्यहाँनिर चाहिँ यो ठुलो समस्या छ। मान्य गृहमन्त्रीज्यूलाई मेरो विशेष अनुरोध, विशेष गरी दलित समुदायका व्यक्तिहरूले प्रेम गर्छन्, माया गर्छन्, प्रेम गरेपछि विवाह गर्छन्, स्वाभाविक रूपमा कतिपय कुराहरू थाहा पनि हुँदैन, जबरजस्त समाजका मै उनी ठुला ठाडोले लगाएर त्यसलाई चाहिँ जग्गामा हालिदिने, यो बडा खतरनाक छ। अब त्यसका कारणले मात्रै विवाहको उमेर घटाउनु पर्छ भन्नु चाहिँ नि त्यति धेरै वैज्ञानिक नहोला, तर ल इन्फोर्स त गर्न सकियो नि त, त्यो बदनामपूर्ण गर्ने कुरालाई त हेर्न सकियो नि त। र अर्को कुरा मलाई लागेको कुरा अलिअलि अब मान्य गृहमन्त्री आफै कानुनको एकदमै मैले त धेरै कुरा सिक्छु उहाँबाट। कुरा हामीले ल कुरा तपाईँको पनिसमेन्टको कुरा होइन, कुरा त ल ब्रिच गर्न नदिने कुरा हो नि त। हामीले बनाउनु पर्ने भनेको त्यहाँ घटना भइसकेपछि गएर त्यहाँ गएर त्यो पनिसमेन्ट गर्ने, रिवार्ड गर्ने त्यो भन्दा पनि हजुरलाई खासमा कानुनको कुरा त्यो ललाई ब्रिच हुन नदिने अवस्था सिर्जना गर्ने चाहिँ नि गृह मन्त्रालय र त्यो प्रहरीको होला जस्तो लाग्छ मलाई। त्यहाँतिर अलिकति बढी काम गर्नु पर्यो। अन्यथा हाम्रो कानुन पहिलो त कुरो त कानुन नै एकदमै पुराना कानुनबाट हामी छौँ, न गणतन्त्र आइसक्यो, सारा आइसक्यो, अब कानुन नयाँ छैनन्। फेरि कानुन समाजसँग मिलेन भने पनि कानुन त संसारमा बनाएको कानुनहरू पनि इम्प्लिमेन्ट नभएको कुरा छ। र अर्को कुरा इन्फोर्समेन्टमा साह्रै समस्या छ। म आशा गर्छु माननीय गृहमन्त्रीको नेतृत्वमा अहिले प्रहरी प्रमुख भएर आउनुभएको छ आइजी साहब, यहाँहरूको नेतृत्वमा अब ल इन्फोर्समेन्टलाई चाहिँ नि अझ सजिलो, अझ प्रभावकारी रूपमा अगाडि बढाउनु हुनेछ भन्ने मेरो आशा गर्दै मेरो।
यो सुदूरपश्चिममा मधेश प्रदेश र लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका अध्ययनहरू भएको रिपोर्ट मैले प्राप्त गरेको छु, मन्त्रालयले पनि प्राप्त गरेको छ।
यो हाम्रो मन्त्रालयले गम्भीरतापूर्वक यसलाई हेरिराखेको छ र थप हेरेर यसमा गर्नुपर्ने सुधारहरूका लागि हामी अगाडि बढ्छौँ। यो मेरो प्रारम्भमै प्रतिबद्धता मैले व्यक्त गरेँ। खास गरेर तीनवटा अवस्था हो। तीनवटा अवस्था, एउटा हामीले हिरासत भन्ने शब्द प्रयोग गर्छौँ, एउटा हामीले थुनुवा भन्ने शब्द प्रयोग गर्छौँ र एउटा बन्दी भन्ने शब्द प्रयोग गर्छौँ सामान्यतया। र कानुनी रूपले भन्नुपर्दाखेरि कुनै पनि अपराधको सिलसिलामा अनुसन्धानकर्ताले अनुसन्धान गर्ने क्रममा थुनामा राखिएको व्यक्तिलाई प्रायःजसो हिरासतमा राखेका व्यक्ति भनेर भन्छ, जुन प्रायःजसो नेपाल प्रहरीको सन्दर्भमा भन्नुपर्दा जिल्ला प्रहरी कार्यालय अथवा मुद्दा चलाउन अधिकार प्राप्त गरेको प्रहरी इकाइ भन्ने बुझिन्छ। त्यो ठाउँमा हामी हिरासतको कुरा गर्छौँ। त्यसपछि अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको अवस्था तर फैसला भइसकेको छैन भने प्रायःजसो हामी थुनुवा भन्ने शब्द प्रयोग गर्छौँ कारागारमा। र अदालतले फैसला गरिसकेपछि कैदको सजाय नै तोकिसकेको अवस्थामा हामीले बन्दी भन्ने शब्द प्रयोग गर्छौँ सामान्यतया। त यो तीनवटै कुरामा हजुरहरूले अध्ययन गर्नुभएको छ। प्रहरी कार्यालयको हिरासत कक्ष पनि हेर्नु भएको छ, कारागारभित्रको अवस्था पनि हेर्नु भएको छ। त्यसले धेरै कुरा चाहिँ त देखा परेको छ र हाम्रो यसमा फरक धारणा पनि छैन, हामी सबैको धारणा एउटै छ भन्ने मलाई लाग्छ। एउटा त भौतिक अवस्था, अब मैले तथ्याङ्क अहिले भन्दिनँ, यहाँ सचिवजी, आइजिपी साहब, हाम्रो कानुन हेर्ने शाखाको सहसचिव हुनुहुन्छ भरतजी र कारागार व्यवस्था विभागको डिजी नै पनि आउनु भएको छ। उहाँहरूले सबै तथ्याङ्क चाहिँ त तयार गरेर राख्नु भएको छ। अनि चाहिँ त हाम्रो कानुन मन्त्रालयको मानवाजी त कानुनको क्षेत्रमा निकै काम गरिराखेका साथी हुनुहुन्छ, उहाँहरूले भन्नुहोला। अहिलेको तथ्याङ्कले के देखाउँछ भन्दाखेरि हाम्रो कारागारको जुन क्यापासिटी छ त्यसको ठिक्क दोबर चाहिँ त के भने कैदीहरू बस्नु परेको छ। महिला कैदी अथवा बन्दीको स्थितिमा त हामी थोरै बरु महिलाको थोरै चाहिँ त ठाउँ छ कि स्पेसभन्दा अलिक कम हुनुहुन्छ। पुरुषको त मलाई लाग्छ 55% चाहिँ त हामीलाई स्पेसको अभाव छ। जस्तो हामीलाई चाहिने 100 कोठा हो, 45 कोठामा काम चलाउनु परेको छ, 55 चाहिँ त प्रतिशत अभाव छ उसको। भएको कारागारहरूको पनि यस्तो जीर्ण अवस्था छ कि सानोतिनो भुइँचालो आयो भने कुन दिन चाहिँ त घरलाई घुर्लु घर खस्छन् घरहरू। 27 साल 28 सालमा बनेका घरहरू छन्, भनेको मतलब 50 वर्ष 52 53 वर्ष पहिला बनेका घरहरूमा अहिले कारागार सञ्चालन गर्नु परेको छ। भौतिक अवस्था त्यो छ।
यो समग्रतामा मान्यज्यूहरूले जुन अध्ययन गर्नुभयो एकदम गहन किसिमको अध्ययन भएको छ भन्ने जस्तो लाग्छ। अब अहिले यहाँ यसमा मैले पहिला यो समितिको प्रतिवेदन पनि हामीले पनि प्राप्त गरेर केही तयारी पनि गरेको थिएँ, हेडक्वार्टरले केही तयारी पनि गर्यो र यसमा दुई किसिमका हजुरहरूको सुझाव देखियो। एउटा हिरासत सम्बन्धीका सुझावहरू र अर्को मानव अधिकारको अवस्था सम्बन्धी, हिरासतभित्र पनि मानव अधिकार भन्ने मलाई लाग्छ, त्यो सम्बन्धीको सुझावहरू यहाँहरूले यहाँ औँल्याइदिनु भएको छ। र यसमा जस्तो पहिलो कुरा त यो सुझावमा चाहिँ कस्तो देखिया छ भन्दाखेरि एउटा त यो ओभरलोडेड भयो हिरासतहरू चाहिँ हिरासत कक्षमा, अब त्यहाँ अझ बाल हामीले त्यो गृह भनेर मात्रै राखेको छौँ, बालकहरूमा खासै हामी राख्दै हुँदैन। महिला र पुरुषको त छ, कहिलेकाहीँ अब थर्ड जेन्डरको कुरा पनि आउँछ, त्यो कुरा पनि यहाँले औँल्याइदिनु भएको छ। ती कुराहरू छन्। समग्रतामा हाम्रो भौतिक पूर्वाधारकै कुरा गर्दा अहिले बनेका अघि गृह सचिवबाट पनि अघि प्रस्तुत भइसकेको छ, भौतिक पूर्वाधारको कुरा गर्दा नयाँ बनेका बिल्डिङहरूमा हामीले अहिलेको मापदण्ड बमोजिम हिरासतमा राख्ने, हिरासतमा रहने व्यक्तिहरूलाई, शङ्कितहरूलाई मानव अधिकारको पूर्ण रूपमा प्रत्याभूति हुने गरी गाँसबास कबासको व्यवस्था भन्ने त्यो बेसिक निड्सका कुराहरूका लागि चाहिँ हामीले व्यवस्थापन गरेका छौँ, राज्यले गरेका छ र नेपाल प्रहरीको ती छन्। तर त्यस्ता प्रहरी इकाइमा त छन्, तर हामीसँग 2600 प्लस 2601 स्थायी संरचना छन्, त्यहाँमाथि अस्थायी पनि छन् र 242वटा युनिटहरू मुद्दा चल्ने युनिट पनि छन्। 1039वटा युनिटमा हाम्रो भवन पनि छैन। भवनै नभएको ठाउँमा पनि हामीले मानिस त दिनु पर्यो, नियन्त्रण त दिनु पर्यो, र त्यहाँ चाहिँ केही हामीलाई समस्या परेको छ। र भौतिक पूर्वाधारको कुरा गर्दा बजेट सिलिङका कारणले वार्षिक रूपमा साल बसाली रूपमा 116 करोड मात्रै हामीलाई बजेट प्राप्त हुन्छ। विगतमा 400 करोड, 370 करोड, 300 करोड आए।
जसरी अहिले चाहिँ जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँ लगायतका जति पनि तराईका केही जिल्लाहरू राम्रा भवनहरू बनेका छन्। एउटा बिल्डिङ बनाउनका लागि ठुला प्रोजेक्टका लागि त 80, 90, 100 करोडै लाग्ला, तर पनि जिल्ला प्रहरी कार्यालयको मात्रै कुरा गर्दा हिरासत यो सबै व्यवस्थापन गरेर प्रहरीलाई पनि त्यहाँ चाहिँ मनोबल उच्च गर्ने गरी अहिले आधुनिक किसिमको बिल्डिङ बनाउँदा पनि 30 देखि 35 करोड चाहिँ एउटा जिल्ला प्रहरी कार्यालय बनाउँदा लाग्छ। जुन अस्ति भर्खरै हामीले रौतहटमा जिल्ला प्रहरी कार्यालय बनेको छ, अब सप्तरीमा बनेको छ, सिराहामा बनेको छ, यी चाहिँ निरन्तरतामा बनेको छ र जिल्ला प्रहरी कार्यालय काठमाडौँ बनेको छ, अरू वृत्तहरू बनेको छ, सुगम ठाउँमा त बनेको छ। पहाडमा पनि केही बनेका छन् तर ती सबै जीर्ण छन्, करिब 50 वर्ष पहिलाका, 60 वर्ष पहिलाका। अब हिरासत कस्तो होला जब बस्ने त्यहाँ ठाउँै त्यस्तै छ। त्यस कारणले यसको लागि अहिले 116 करोडले चाहिँ हामी बनाउँदै गर्दा चौकी बनाउने हो भनेदेखि 20 देखि 22वटा चौकी बन्छ एक वर्षमा। 7 वर्षले 2 वर्ष गऱ्यो भने 40वटा बन्ने रहेछ, किनभने अर्को वर्ष त्यसलाई आधा आधा गऱ्यो भने 40वटा गर्न सकिन्छ। र खालि प्रहरी कार्यालय मात्रै बनाउने हो, जिल्ला प्रहरी कार्यालय मात्रै बनाउने भने 7वटा छ, यसले 30 वर्षमा पनि हाम्रो भौतिक संरचना बन्दैन। त्यो नबनिसकेपछि हामीले लिनुपर्ने, हिरासतमा राख्नुपर्ने अब ती ठाउँहरू छन्, यी त भए। अब हजुरहरूले हेर्दाखेरि पनि अनुगमन गर्दाखेरि पनि जिल्ला प्रहरी कार्यालयका समग्रतामा राम्रो चाहिँ भयो होला। त्यहाँको मुद्दा चलाउने चाहिँ इलाका प्रहरी कार्यालय पनि छ, डिएसपी बस्ने, इन्सपेक्टर बस्ने निकायले पनि मुद्दा चलाउँछ, त्यहाँको फेरि दयनीय अवस्था छ। यो यहाँहरूको अब्जर्भेसनमा आएको छ, हाम्रो अब्जर्भेसन चाहिँ के छ। त्यस कारणले अब जति छ सीमित स्रोत साधनलाई हामीले अधिकतम उपयोग गरेर नेपाल प्रहरीले यो हाम्रो दायित्व अपराध अनुसन्धान गर्ने निकाय चाहिँ हामी भएको हुनाले फौजदारी अपराध अनुसन्धानको म विषय कुरा गर्दैछु। त्यसका लागि हामी यसमा संवेदनशील भएर यहाँहरूले औँल्याएका मान्यज्यूहरूबाट आएका यो सुझावहरू जति छन् त्यसलाई कार्यान्वयन गर्ने र त्यसलाई करेक्सन गराउने, त्यसमा के गर्न सकिन्छ त्यसका लागि प्रहरीले गर्नुपर्ने मानवीय मेसिनरी भन्नुभन्दा पनि ह्युम्यानबाट गर्नुपर्ने काममा हामी गर्छौँ। यो कति कुराहरू चाहिँ छ त्यसमा, अब आचरण व्यवहारका कुरा होला, बोली वचनका कुरा होला, अनि भेट्न दिएन जस्तो चाहिँ संविधानको धारा 20 र 22 का कुराहरू पनि उठिए। 20, 22 मात्रै होइन, हामी 27 को व्यवस्था पनि गरेका छौँ, 27 को सूचनाको हक पनि हामीले दिने गरेका छौँ। त्यस कारण अब कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि ड्रग्सको कुरा धेरै चाहिँ व्यापक छ, ड्रग्स लागु औषधको व्यापक छ, तर लागु औषधमा समातिसकेपछि यो समातिएको सङ्केत हुन्छ उसले आफ्नो नाम भन्दैन, जहिले पनि छदम नाम भन्छ, उसले अर्कै नाम भन्छ, रामबहादुर थापा भनिन्छ, हुनुपर्ने दीपक थापा त रामबहादुर थापा, रामबहादुर थापाको नाममा हामी त्यहाँ गइसकेपछि तपाईँलाई कानुन व्यवसाय चाहिन्छ चाहिँदैन मलाई भन्छ। उसले त्यो 2 दिनसम्म उनको चाहिँ राजी को हो भन्ने हामी पत्ता लगाउन गाह्रो छ, कठिनाइ मैले कुरा गरेँ। र लागु औषधको विषयमा यहाँ मैले यो समितिमा, यो अधिकार प्राप्त समिति, यो संसदीय समितिमा राख्नुपर्छ। लागु औषध ऐन 2033 बन्यो, त्यसमा सेवनदेखि बेचबिखनदेखि होल, अब मैले अरू भने ओसार पसार सञ्चय यी सबै सेवनदेखि नै त्यहाँ चाहिँ अपराध भनिन्छ। प्रहरी कहाँ चाहिँ कसरी आउने भयो भन्दा अपराध कर्म गर्यो भनेर आउने हो। त्यसपछि हामीले कानुन कार्यान्वयन गर्नु पऱ्यो भने थुन्नै पर्छ, सेवन गर्यो भने हामी थुनेर लानुपर्ने भयो। सेवन गर्नेलाई त्यस कारणले यो लागु औषधको दुर्व्यसनमा रहने र सेवनमा पर्ने विषय भनेको यो चाहिँ नि डिजिज हो भन्ने लाग्छ हामीलाई। यो पनि यसलाई कुनै थेरापी गर्ने होला अथवा के होला। हामीले पनि अहिले आशा र सुधार द्वितीय मार्फत पनि केही सेवा दिएका छौँ। तर यो ठुल्ठुला पनि छन्, नार्कोलोजी नेपाल जस्ता अरू पनि छन्, लागु औषधका करेक्सन सेन्टरहरू छन् एउटा भने अरू फेरि पुनर्स्थापना केन्द्र भनेर राखेका छन्, कति छन् त्यहाँ नियमन गर्ने निकाय को हो, त्यहाँ पनि हाम्रो कन्फ्रन्टेसन चाहिँ बेला बेला भइरहेको अवस्था रहन्छ। त्यस कारणले हरेक स्थानीय तहमा यो राख्नु जरुरी छ। त्यो के का लागि त्यो डिजिजमा लागेका व्यक्तिहरूलाई चाहिँ करेक्सन गराउनुको लागि पहिलो मलाई लाग्छ यो चाहिँ। र कानुनमा केही संशोधन गरेर सेवनलाई चाहिँ कुन सेवनलाई कति गर्ने, अब दुर्व्यसनमा ल्याएर हिरासतमा राखिसकेको छ, त्यो ड्रग्स एडिक्ट छ जसलाई अस्पतालमा लानु पर्थ्यो, अस्पताल भनेको चाहिँ त्यो पुनर्स्थापना केन्द्रमा लानु पर्थ्यो, केन्द्र नभएको कारणले प्रहरीमा, मेरो छोरा त साह्रै बिग्रियो प्रहरीमा राखेको, त्यो किसिमले प्रहरीमा राख्दाखेरि के हुन्थ्यो, हिरासतमा मर्न सक्छ। यी कुराहरू पनि छन्। यसतर्फ पनि अब मैले यहाँ चाहिँ अलिकति मैले राखेँ हजुरहरूलाई, किनभने राख्ने निकायको भएको हुनाले मैले राखेको हो। र त्यसपछि अर्को सवारी दुर्घटनाको अहिले मान्यज्यूहरूले उठाइबक्स्यो। सवारी दुर्घटनाको सवारी यो यातायात व्यवस्था ऐन 2049 त्यसमा भएका व्यवस्थाले प्रहरीलाई एउटा सवारी दुर्घटना पर्न साथ हाम्रा होल संयन्त्र त्यहाँ जानुपर्छ, प्रहरी ढुङ्गामुढा खानुपर्छ, प्रहरीका गाडी पनि जल्छन्, अर्को गाडी पनि जल्छन्, भित्रै पनि गाडी जलाउने अवस्था रहन्छ। र त्यसपछि ल्याइसकेपछि पनि 5 लाखले कहाँ हुन्छ, हाम्रो चाहिँ अमूल्य जीवन भनेर त्यहाँ चाहिँ हुन्छ।
त्यस कारण यो 5 लाखको सीमा त एउटा रह्यो बिमाको कुरा, अब यो पनि गम्भीर रूपमा छलफल हुनुपर्छ जस्तो मलाई लाग्छ। र दोस्रो विषय भनेको अब उपचार खर्च 3.5 लाख छ। 3.5 लाखमा अहिले मैले हेलिकप्टरमा ल्याउनु हुँदैन है, अरूमा झगडा पर्दा हेलिकप्टर ल्याउनु हुँदैन, तर सवारी दुर्घटना हो भने हेली ल्याएर हेलीबाट यहाँ चाहिँ सुविधा सम्पन्न हस्पिटल राखेर 20 लाख 25 लाख 30 लाखका चाहिँ बिल आउँछ, त्यसको पनि प्रहरीले हेरिदिनुपर्छ र हेरेन भनेर हामीमाथि आरोप लाग्छ। यसतर्फ पनि मैले हजुरहरूलाई चाहिँ इन्जायर गरेँ, किनभने गर्नै पर्छ, फिल्डमा आज डे टु डे यही हुन्छ, त्यसमा यो कुराहरू राखेँ। र अर्को चाहिँ अहिले भर्खरै हामीले यो करिब 15-20 दिन पनि भएको छैन, ठ्याक्कै मैले डेट यहाँ तयार गर्न सकिनँ। माननीय गृहमन्त्रीज्यूकै अग्रसरतामा उहाँकै प्रमुख आतिथ्यमा हामीले लागु औषध सम्बन्धी, लागु औषध नियन्त्रण सम्बन्धीको महाअभियान भनेर चलाएका छौँ काठमाडौँमा, र त्यो महाअभियानमा देशव्यापी रूपमा लिएर गएका छौँ। सिज एन्ड सिजर र कारोबारीहरू व्यापक रूपमा हामीले पक्राउ गरेका छौँ। मैले डाटा पाएन, म डाटा समितिमा पछि पेस गर्नु पऱ्यो भने त लागु औषध म पेस गर्छु। ब्राउन सुगरका कुरा धेरै छन्। अघि आयो ट्रामाजोलको विषय पनि मानिसहरूले राख्नुभयो, ट्रामाजोल लगायतका उता चाहिँ उनीहरू यता हुने, अब यी विषयहरू पनि छन्। र अर्को विषय हामी कहाँ हिरासतमा धेरै धेरै भने मैले कारागारको कुरै गरेको छैन, हिरासतमा हामी धेरै मान्छे राखेको छौँ। देवानी टाइपका मुद्दालाई हामीले कानुन संशोधन गरेर फौजदारी मुद्दामा गऱ्यौँ देशको आवश्यकता अनुसार। तर प्रहरीले त्यो बमोजिमको सुविधा साधन स्रोत हामीले दियौँ, जस्तो मिटर ब्याजीका कुरा होला, अनलाइन ब्ल्याकमेलिङका कुरा होला, जुवाका कुरा होला, त्यो लिएर आएका छौँ नि। जसरी ट्रामाजोल लगायत केही लागु औषध ऐनमा चाहिँ केही चाहिँ संशोधन गरेर केही कुरा यो पनि लागु औषधमा हेर भन्ने अवस्था होला, अनि सम्बद्ध कसुरमा सम्पत्ति हेर भनेको विषयहरू होला। यी विषयहरू भएका हुनाले यसतर्फ हामीलाई अलिकति चुनौती छ, त्यसमा हामी संवेदनशील भएर लागेका पनि छौँ। र अहिले जति यो एउटा बन्यो, मैले चाहिँ लाग्यो मैले यी जिल्लाहरूमा प्रहरी मान्छेमा नियुक्ति भइसकेको अवस्थामा म जिल्लाव्यापी रूपमा म जानु पर्थ्यो। हाम्रो हुन त क्याबको अनुगमन भन्ने क्राइम एक्सन प्लान भन्ने छ, 2075 सालदेखि हामी सुरु गऱ्यौँ। अस्ति भर्खरै गृह सचिवज्यूबाट त्यो फेरि चाहिँ 3 वर्षको लागि भएको छ। त्यसमा हामीले चाहिँ अघि कुरा उठ्यो हुनाले मैले राखेँ। अनि इन्टरोगेसनको भन्ने थियो, इन्टरोगेसन हामी भन्दैनौँ अहिले, इन्टरभ्यू रुम हामीले बनाएका छौँ त्यही बजेटबाट। त्यसमा चाहिँ 7.5 करोडको चाहिँ वार्षिक रूपमा हामीलाई क्याब एक्सन प्लानमा पैसा आउँछ, त्योबाट हामीले अनुगमन गर्छौँ, फाइल डिजिटाइजेसन गर्छौँ, हिरासतका रेकर्डहरू राख्छौँ, हिरासतका कति मान्छे राखे, हिरासत व्यवस्थापन अधिकृतको के काम कर्तव्य हो, हामीले चाहिँ त्यसका गाइडलाइन्सहरू मार्गदर्शनहरू बनाएर परिपोषण गर्ने काम पनि गरेका छौँ। र हामी संवेदनशील छौँ त्यहाँ। र हरेक हिरासतमा सिसिटिभी पनि हामीले राख्ने जडान गरेका छौँ। र सिसिटिभी मानव अधिकारको क्षमता 6701 जना, तर कहीँ चाहिँ अब त्यो चाहिँ धेरै चाहिँ काठमाडौँमा धेरै ठुल्ठुला हिरासत कक्ष छन्। अब यहाँ अलिक अब धेरै एउटा वृत्तहरू पनि भएको हुनाले त्यहाँ खाली पनि छ त्यसमा। अब तल तल कति ठाउँमा चाहिँ हिरासत कक्ष नभएको ठाउँ पनि छ। त्यो कारणले मैले भने बाल निगरानी कक्ष भन्छौँ हामी, बाल सुधार गृह त छुट्टै भयो, बाल निगरानी कक्ष अहिले बालकहरू पनि आउँदाखेरि कानुनले बालक भनेको उनलाई राख्दाखेरि 77 इकाइ, बाल निगरानी कक्षको कोठा 82वटा, बाल निगरानी कक्षको क्षमता 562 जना। अहिले हाम्रो थुनुवाको कुरा गर्दा अघि श्रीमान गृह सचिवले होल चाहिँ कारागारको र कारागारभित्र भएको सङ्ख्या समेत यहाँ प्रस्तुत भएको छ भने मैले यो 8 गतेको चाहिँ राखेको छु, किनभने आज 10 गतेको हिजोको मैले अपडेट नलिएको हुनाले 10 गतेको सङ्ख्या भन्दाखेरि हाम्रो थुनुवा सङ्ख्या 2814, त्यसमा पुरुष 2620, महिला 194 जना चाहिँ थुनुवामा हुनुहुन्छ। र देशभरिको बाल निगरानी कक्षमा चाहिँ 47 जना, यो 8 गतेसम्मको, बालक 44 जना, बालिका 3 जना। हरेक अब हिरासतमा सिसिटिभी जडान गरेको 778वटा हिरासतमा चाहिँ हामीले होइन, त्यो हिरासतमा चाहिँ 778वटा सिसी क्यामेरा, कुनैमा 10वटा कुनैमा 5वटा आवश्यकता अनुसार राखेका छौँ। पुस्तकालय पनि राख्नुपर्छ हरेक हिरासतमा भन्ने हाम्रो कार्ययोजना, नेपाल प्रहरीको कार्ययोजनाले समेटेको छ। त्यो हाम्रो प्राथमिकतामा, सङ्गठनको प्राथमिकता भएको हुनाले अनि पुस्तकालय भएको हिरासत सङ्ख्या 214 छ, यसलाई हामी फेरि बढाउँदैछौँ। र हिरासतभित्र झडपै चाहिँ भएको छैन, डिबेट र डिस्कसन चाहिँ त्यहाँ हुन्छ। त्यही भएर प्रहरीको निगरानी, सिसिटिभीको निगरानीमा हामी हेर्छौँ, त्यहाँ चाहिँ भएको छैन। तर कस्टडियल डेथ चाहिँ 4 जना भएको चाहिँ मैले अघिल्लो आर्थिक वर्ष र यो आर्थिक वर्षको कुरा गर्दैछु। 4 जनामा 4 जना पुरुषहरू हुनुहुन्छ। मैले भने अघि जुन त्यो चाहिँ डिप्रेसनमा जाने त्यस्तो मान्छे जसलाई लानु पर्थ्योदेखि अरू छ। र हिरासतबाट फरार पनि हुन्छ, कसरी आँखा छलाउँदा फरार होला भनेर 14 जना फरार भएका छन् पुराना हिरासत कक्षबाट विशेष गरिकन। अनि कानुन व्यवसायसँग भेट्नका लागि अहिले हामीले बनाएकोमा चाहिँ मिल्छ, कोठा हुँदैन, उभि उभि यतापट्टि उहाँहरू कानुन व्यवसायी उता बस्नुहुन्छ, उहाँहरू यता उभिएर दिने चाहिँ हामीले बनाएका छौँ। र प्रहरी परिचालनबाट अहिले भागेकाहरूलाई पनि हामीले 17 जना चाहिँ समातेर पनि ल्याएर प्रहरी निलम्बन गरेको छ, मान्छे फेरि थुनामा छ। र प्रहरीलाई हाम्रो के हुन्छ भने थुनमा भाग्यो प्रहरी हिरासत, प्रहरी चाहिँ हिरासतमा पर्छ, त्यस कारणले नभगौ भनेर फेरि त्यो पनि हामीले गर्दैछौँ। मैले यति राखेँ, यहाँहरूबाट आएका यो जति पनि सुझावहरू छन् यो अमूल्य छ र यसलाई नेपालभरि यो 13 जिल्लाको मात्रै कुरा भएन, नेपालभरिको लैजाने प्रतिबद्धता समेत व्यक्त गर्दै अलिकति लामो पनि यसमा गर्दै म गर्दै यति भन्छु। धन्यवाद।
खुला हिरासतको कुरा छ, अधिकतम कारागारमा चापको कुरा छ, अब असल चालचलन भएका कैदीहरूलाई कति सजाय मिनाह गरिसकेपछि त्यो जमानतमा छोड्न सकिने एउटा कमिटी छ एटर्नी जनरलको अध्यक्षतामा, आइजी साहब पनि त्यसमा हुनुहुन्छ मलाई लाग्छ। उहाँहरूको कमिटीले अध्ययन गरेर राम्रो चालचलन भएको व्यक्तिको पहिले 65% थियो, त्यसलाई घटाउँदैछौँ हामी।
दुई तिहाईलाई
यो
60% भन्छ।
60 गर्ने कुरा छ। विवाहको उमेरको सम्बन्धमा विभिन्न मतहरू छन्। मान्यजीहरूको एउटा मत छ र मान्य सांसदजीहरू अन्य समितिका पार्लियामेन्टेरियनहरूको अर्को मत हुन सक्छ यसमा। अब मान्य नगिनाजीले, कानुन मन्त्रीजीले खुट्टा कमाउनु भयो भन्नुभयो, त्यस्तो होइन, खुट्टा कमाउने कुरा छैन। अब महिला प्रजननको कुराहरू पनि छ, कति उमेरमा त्यो सक्षम हुन्छन्, त्यस्ता कुराहरू उठिरहेको छ। तर समस्याको समाधान गर्ने कुरा जहाँसम्म हो, विवाहको उमेर घटाएर हुन्छ कि त्यो कार्य हिजो पनि राति बालुवाटारमा सम्माननीय प्रधानमन्त्रीको निवासमा धेरै लामो बेरसम्म छलफल चल्यो यी कानुनमा संशोधनको विषयहरूको सम्बन्धमा, र त्यो छलफलमा दुवै कुराहरू कानुन मन्त्रालयबाट हामीले राखेका छौँ। एउटा त विवाहको उमेर 18 वर्ष गर्ने, 20 वर्षबाट घटाएर, अर्को कुरा अब त्यो नगर्ने हो भने 20 वर्ष राख्ने हो भने मान्य रघुजी पन्तले त्यहाँ सार्वजनिक महत्त्वको प्रस्ताव लिएर आउँदै हुनुहुन्छ पार्लियामेन्टमा, 21 वर्ष गर्नुपर्छ विवाहको उमेर भनेर। अनि हामी कानुन मन्त्रालयमा राजनीतिक दलका सचेतक र प्रमुख सचेतकलाई बोलाएर छलफल गरेका थियौँ, त्यही वाद विवाद भयो।
गर्न भएको
यो प्रतिगमन हुन्छ भन्न थाल्नुभयो मान्यजीहरूले, केही मान्यजीहरूले। भोलि धेरै विवादित बन्यो भने यो पार्लियामेन्टमा गएपछि पास नहुन पनि सक्छ। त्यसकारण अर्को विकल्पमा अब 18 र 20 वर्षको केटाकेटीको विवाह चाहे पारिवारिक सहमतिमा होस् चाहे आफैले गरेको अवस्थामा सजाय घटाइदिने, जुर्माना 2, 4, 5 हजार मात्रै राख्ने र विवाह नपुगको उमेर नपुगुन्जेलसम्म आफ्नो आफ्नो आमा बाबुसँग बस्ने, छुट्टा छुट्टै बस्ने र विवाहको उमेर 20 वर्ष पुगेपछि विवाह गर्ने कि नगर्ने कुरा त्यति बेला निर्णय गर्ने, त्यो 35 दिनभित्र गर्नुपर्ने, बालिग हुन छ भन्ने अप्सन हामीमा छलफल गर्दैछौँ। त्यस्तै अब मान्य गृहमन्त्रीले भन्नुभयो रोमियो जुलियटको कुरा, अब नाबालिग केटाकेटीको उमेर 3 वर्षभन्दा कम छ र उनीहरूको बिचमा आपसी सम्बन्ध भयो, त्यस कारणले पनि त रेप केसहरू लाग्ने गरेको छ। त्यस्तोमा सजाय घटाएर 3 वर्षसम्म गर्ने, रोमियो जुलियटमा 3 वर्षसम्म गर्ने सर्वोच्चले एउटा निर्णय पनि गरेको छ। यस्तै अन्य लिभिङ रिलेसनको सम्बन्धमा पनि कुरा उठेको छ, सहमतिमा जाने अनि त्यसपछि रेप मुद्दा लाग्ने, त्यस सम्बन्धमा अहिले खासै कुनै कुरा अगाडि बढेको छैन। तर यो विवाहको उमेर र सजायको बारेमा यही पार्लियामेन्टमा विधेयक जाँदैछ। तपाईहरूकै छलफलको आधारमा मैले त्यो कानुन मन्त्रालयमा छलफल गरेर विभिन्न पार्टी र यहाँका वरिष्ठ वकिलहरूसँग पनि छलफल गरेर हाम्रो मान्य एटर्नी जनरल पनि हुनुहुन्थ्यो। यो कुराहरू हामी अगाडि बढाएका छौँ।
संयोगले म चाहिँ त्यो तिनटै समितिमा म उपस्थित छैन। नहुँदा नहुँदै पनि प्रतिवेदन, तिनटै प्रतिवेदन अध्ययन गर्दाखेरि चाहिँ विवाहको उमेर चाहिँ 18 वर्षमै जानुपर्छ भन्ने तिनटै प्रदेशको सुझाव आएको हो। र म एउटा सांसदले बोलेको होइन, समितिले बोलेको होइन, त्यहीँको सुझाव हो। तर हामी सांसदले पनि के भन्नुपर्छ भने यही नै हो भन्ने यकिन चाहिँ होइन, सुझाव चाहिँ यस्तो आएको छ भन्ने कुरा त हाम्रो राइट हो, हामीले यहाँ सुझाव राख्यौँ। र विवाहको उमेरलाई म एउटा कानुनको विद्यार्थी पनि भएकोले 1910को मुलुकी ऐनमा त 5 वर्षको बालिकालाई पनि विवाह गर्न योग्य उमेर भनेर परिभाषामा लेखिएको थियो। त्यसै गरी 1910 पछाडि 2020को मुलुकी ऐनले बाल विवाह र बहुविवाहलाई अपराध हो भनेर घोषणा गर्यो। त्योभन्दा अगाडि बाल विवाहलाई पनि अपराध मानिएको थिएन। जब मुलुकी ऐनलाई पनि हामीले विस्थापित गरेर मुलुकी अपराध संहिता ल्याइसकेपछि विवाहको उमेर 20 वर्ष यकिन भयो। मुलुकी ऐनमा महिलाको उमेर 18 वर्ष र पुरुषको उमेर 21 वर्ष थियो। अब अहिले ठ्याक्कै हामीलाई भन्ने प्रश्न चाहिँ के छ भन्दाखेरि अब नागरिकता 16 वर्षमा लिने, अब जागिर खान र मतदान गर्न तिमी म्याच्योर भयो, अब जागिर पनि खान सक्छौ, राष्ट्रको सेवा गर्न सक्छौ भनेर 18 वर्षमा हामीलाई जागिर खान पनि दिने, मतदान गर्न अधिकार पनि दिने, यो विवाह गर्ने अधिकार चाहिँ हामीलाई किन नदिने भन्ने एउटा प्रश्न समाजमा ज्वलन्त छ। त्यो हुँदै गर्दाखेरि पनि आज मैले के महसुस गर्नुपर्छ भन्दाखेरि म अस्ति कानुन व्यवसायी थिएँ, म अहिले विधायिका छु, म अहिले महिला पनि हुँ, मानव अधिकारवादी पनि हुँ, महिला अधिकार कर्मी पनि हुँ। कुन सेन्सले यो उमेर ठिक छ त भन्ने कुरामा पनि हामीले समीक्षा गर्न जरुरी छ। र यति नै हो भनेर यकिन गर्न त मैले सक्दिनँ, तैपनि परिस्थितिलाई हामीले अध्ययन गर्दाखेरि मैले एउटा यस्तो चाहिँ भाइको मुद्दा हेरेको थिएँ, यो रेप केसको सजाय अलिकति ठुलो भएकोले धेरै, अब फेरि हाम्रो चाहिँ मुलुकी अपराध संहितामा के लेखियो भने 18 वर्ष बिलोलाई चाहिँ सहमतिमा पनि कुनै त्यस्तो चाहिँ रिलेसनमा बस्दाखेरि पनि त्यो जग्गा ठहरिनेछ भनेर लेखिसकेपछि त्यो अघि रन्जु मान्यज्यूले भने लिभिङ टुगेदरको परिभाषा स्पष्ट नभएकोले बाल विवाहको सजायमा, बाल विवाहमा कम सजाय भएकोले सबैले के गर्न थाले भन्दाखेरि मानिसमा हाम्रो समाजमा चाहिँ त्यो 18 वर्ष बिलो कानुन पक्रेर चाहिँ धेरै युवाहरूलाई सजायमा लैजाने प्रक्रिया बढ्यो। त्यो कारागारमा सबभन्दा समस्या चाहिँ के देखिन्छ भन्दाखेरि लोअर कास्टको चाहिँ युवा हायर कास्टको चाहिँ महिला भयो भने त्यो 18 वर्ष बिलोको सेरोफेरोमा उनीहरूको एकदम एक्ज्याक्ट लभ छ, रिलेसन छ, उनीहरूले विवाह नै भनेको छ, तर बाल विवाहमा मुद्दा चल्दैन, त्यो जगमा मुद्दा चलेको कारणले यो ऐनको सजायको कारणले बढी मुद्दा चाहिँ डाइभर्ट भइरहेकोले बढी जेलमा गइरहेको छ। त्यसकारण यसको बाधक विवाह मात्रै हो कि सजाय हो भन्ने कुरा हामीले पुनर्विचार गर्नुपर्ने देखिन्छ। र यसलाई पुनर्विचार गरेर हामीले चाहिँ सजाय अथवा जगको परिभाषा परिमार्जित गर्ने हो कि लिभिङ टुगेदर, जस्तै अब हामीले सन्दीप लामिछानेकै कुरा गरौँ न, अब हामी त कानुन व्यवसायी बुझ्छौँ होस्टाइल गर्ने, सुरुमा मान्छेलाई अब बार्गेनिङको लागि होस्टाइल गर्ने ट्रेन्ड पनि हाम्रो समाजमा छ। अदालतमा को मुद्दाको प्रक्रियामा होस्टाइल पछाडि चाहिँ छुट पाउने हाम्रो चाहिँ प्रावधान छ। त्यसलाई हामीले कसरी न्यूनीकरण गरेर जाने भन्ने कुरामा हामीले अलिकति सेन्सिटिभ भएर सोच्नुपर्छ। र मैले चाहिँ यो विषयलाई मेरो परिभाषा भन्नुभन्दा पनि समाजले हाम्रो कसरी लैजानुपर्छ भनेर अलिकति हामीले सोच्नुपर्ने पनि देख्छु। र अर्को चाहिँ यही कुरालाई मैले यति भन्दै गर्दाखेरि पनि गृहमन्त्रीज्यूलाई अर्को अलिकति म ध्यान आकर्षण केमा गराउन चाहन्छु भन्दाखेरि अघि रन्जुजीले भन्नु त भयो, अब विवाह जस्तै अब 15 वर्ष पनि भयो, 16 वर्ष पनि भयो, बाल बच्चा जन्मियो, जन्मेको बच्चालाई चाहिँ 20 वर्ष बाबुआमाको त बिहा भएको छैन, बच्चाको दर्ता कहाँ गर्ने कसरी गर्ने भनेर वडाले दर्ता गरिरहेको अवस्था छैन। तर मुलुकी देवानी संहिताको दफा 75ले चाहिँ के भन्छ भन्दाखेरि जन्मिसकेको शिशुको हकमा कानुनी हकमा असर पर्दैन भनेर लेखेकै छ।
हाम्रो विधायिका पहिलाले एकदमै त्यो दूरदृष्टि राखेर लेखेकै छ, तर स्थानीय पञ्जिका अधिकारीले त्यो दर्ता गरिरहेको छैन। त्यसरी जन्मिएको बच्चाहरूले चाहिँ जन्म दर्ता हुन पाउने अधिकारबाट वञ्चित भइरहेको छ। त्यसलाई कार्यान्वयनको लागि चाहिँ गृहमन्त्रीज्यूको चाहिँ मैले ध्यान आकर्षण गराएँ। विवाहको उमेरको विषयमा चाहिँ सर्वपक्षीय रूपमा छलफल गरेर विवाहको उमेर यकिन गरिनुपर्छ भन्ने मेरो धारणा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरूले यस समितिबाट पटक पटक विभिन्न प्रदेशमा अनुगमन गर्नुभएको छ र योभन्दा अगाडि पनि समितिमा यी विषयहरूमा छलफल भएको छ र नेपालको संविधान अनुसार र संयुक्त राष्ट्र सङ्घका विभिन्न महासभामा घोषणा गरिएका संविधान प्रदत्त अधिकारहरूको सम्बन्धमा गृह मन्त्रालयसँग सम्बन्धित कुराहरू माननीय गृहमन्त्रीले, गृह सचिवजीले, आइजिपी साहबले राखिसक्नु भएको छ। कानुन सम्बन्धमा, कानुनको सुधारको सम्बन्धमा यहाँहरूले उठाउनु भएको विषयहरूमा अघि माननीय जीवन परियारजीले न्यायाधीशहरूलाई सँग पनि छलफल गर्नु पर्यो भन्नुभएको थियो र हामी विभिन्न प्रदेशमा कानुन मन्त्रालयले यो छलफल पनि गरेका छौँ र सर्वोच्च अदालतका न्यायाधीश र यसभन्दा अगाडिका एटर्नी जनरलको कमिटीले एउटा प्रस्ताव पनि पास गरेको थियो कानुनमा सुधार गर्नुपर्ने कुरा। र केही समय अगाडि हामी कानुन मन्त्रालयबाट मधेश प्रदेशमा त्यहाँका उच्च अदालत र जिल्ला अदालतका श्रीमानहरू र सरकारी वकिल दुवै तहका सँग हामी छलफल गरेका थियौँ र फौजदारी र देवानी, फौजदारी कार्यविधि संहिता र देवानी संहिताको सम्बन्धमा कुन कुन ठाउँमा के के अप्ठ्यारो भयो मुद्दा फैसला गर्दा, कानुनमा कहाँ कहाँ कमी कमजोरी छ त्यस सम्बन्धमा हामीले कुरा पनि गरेका थियौँ र त्यही कुराहरू माननीय सांसदजीहरू पनि आफ्नो अध्ययन प्रतिवेदनमा उठाउनु भएको छ र यहाँ यस समितिमा पनि पटक पटक यो कुराहरू उठेको छ। ती सुधार गर्नुपर्ने विषयवस्तुहरू अब खुला हिरासतको कुरा छ, अधिकतम कारागारमा चापको कुरा छ, अब असल चालचलन भएका कैदीहरूलाई कति सजाय मिनाह गरिसकेपछि त्यो जमानतमा छोड्न सकिने एउटा कमिटी छ एटर्नी जनरलको अध्यक्षतामा, आइजी साहब पनि त्यसमा हुनुहुन्छ मलाई लाग्छ। उहाँहरूको कमिटीले अध्ययन गरेर राम्रो चालचलन भएको व्यक्तिको पहिले 65% थियो, त्यसलाई घटाउँदैछौँ हामी।
दुई तिहाईलाई
यो
60% भन्नु।
60 गर्ने कुरा छ। विवाहको उमेरको सम्बन्धमा विभिन्न मतहरू छन्। मान्यजीहरूको एउटा मत छ र मान्य सांसदजीहरू अन्य समितिका पार्लियामेन्टेरियनहरूको अर्को मत हुन सक्छ यसमा। अब मान्य नगिनाजीले, कानुन मन्त्रीजीले खुट्टा कमाउनु भयो भन्नुभयो, त्यस्तो होइन, खुट्टा कमाउने कुरा छैन। अब महिला प्रजननको कुराहरू पनि छ, कति उमेरमा त्यो सक्षम हुन्छन्, यस्ता कुराहरू उठिरहेको छ। तर समस्याको समाधान गर्ने कुरा जहाँसम्म हो, विवाहको उमेर घटाएर हुन्छ कि त्यो कार्य हिजो पनि राति बालुवाटारमा सम्माननीय प्रधानमन्त्रीको निवासमा धेरै लामो बेरसम्म छलफल चल्यो यी कानुनमा संशोधनको विषयहरूको सम्बन्धमा र त्यो छलफलमा खुबै कुराहरू कानुन मन्त्रालयबाट हामीले राखेका छौँ। एउटा त विवाहको उमेर 18 वर्ष गर्ने, 20 वर्षबाट घटाएर, अर्को कुरा अब त्यो नगर्ने हो भने 20 वर्ष राख्ने हो भने माननीय रघुजी पन्तले त्यहाँ सार्वजनिक महत्त्वको प्रस्ताव लिएर आउँदै हुनुहुन्छ पार्लियामेन्टमा, 21 वर्ष गर्नुपर्छ विवाहको उमेर भनेर। अनि हामी कानुन मन्त्रालयमा राजनीतिक दलका सचेतक र प्रमुख सचेतकलाई बोलाएर छलफल गरेका थियौँ। त्यही वाद विवाद भयो, यो प्रतिगमन हुन्छ भन्न थाल्नुभयो मान्यजीहरूले, केही मान्यजीहरूले। भोलि धेरै विवादित बन्यो भने यो पार्लियामेन्टमा गएपछि पास नहुन पनि सक्छ। त्यसकारण अर्को विकल्पमा अब 18 र 20 वर्षको केटाकेटीको विवाह चाहे पारिवारिक सहमतिमा होस् चाहे आफैले गरेको अवस्थामा सजाय घटाइदिने, जुर्माना 2, 4, 5 हजार मात्रै राख्ने र विवाह नपुगेको उमेर नपुगुन्जेलसम्म आफ्नो आफ्नो आमा बाबुसँग बस्ने, छुट्टा छुट्टै बस्ने र विवाहको उमेर 20 वर्ष पुगेपछि विवाह गर्ने कि नगर्ने कुरा त्यति बेला निर्णय गर्ने, त्यो 35 दिनभित्र गर्नुपर्ने, बालिग हुन छ भन्ने अप्सन हामीमा छलफल गर्दैछौँ। त्यस्तै अब माननीय गृहमन्त्रीले भन्नुभयो रोमियो जुलियटको कुरा, अब नाबालिग केटाकेटीको उमेर 3 वर्षभन्दा कम छ र उनीहरूको बिचमा आपसी सम्बन्ध भयो, त्यस कारणले पनि त रेप केसहरू लाग्ने गरेको छ। त्यस्तोमा सजाय घटाएर 3 वर्षसम्म गर्ने, रोमियो जुलियटमा 3 वर्षसम्म गर्ने सर्वोच्चले एउटा निर्णय पनि गरेको छ। यस्तै अन्य लिभिङ रिलेसनको सम्बन्धमा पनि कुरा उठेको छ, सहमतिमा जाने अनि त्यसपछि रेप मुद्दा लाग्ने, त्यस सम्बन्धमा अहिले खासै कुनै कुरा अगाडि बढेको छैन। तर यो विवाहको उमेर र सजायको बारेमा यही पार्लियामेन्टमा विधेयक जाँदैछ। तपाईहरूकै छलफलको आधारमा मैले त्यो कानुन मन्त्रालयमा छलफल गरेर विभिन्न पार्टी र यहाँका वरिष्ठ वकिलहरूसँग पनि छलफल गरेर हाम्रो माननीय एटर्नी जनरल पनि हुनुहुन्थ्यो, यो कुराहरू हामी अगाडि बढाएका छौँ। र फौजदारी देवानी संहितामा भएको कानुनी समस्याहरूको बारेमा पनि छलफल भएको छ। कहाँ कहाँ के के पहिलेको रिपोर्ट पनि छ, मान्य न्यायाधीशहरूसँग पनि छलफल भएको छ, सरकारी वकिलहरूसँग पनि छलफल भएको छ, एटर्नी जनरल पनि छलफलमा हुनुहुन्छ र यहाँहरूकै सल्लाहमा पनि कतिपय कुराहरू उठेको कारणले ती कुराहरूमा कानुन बनाउने काम कानुन मन्त्रालयले तीव्र गतिमा गरिरहेछ। एक राउन्ड चाहिँ कति राउन्ड छलफल पनि भइसक्यो। म त कानुन समितिका यस समितिका मान्य सदस्यजीहरूलाई निम्तो पनि गरेको थिएँ, कुनै सदस्यजीको के मिलेन, कुनै सदस्यजीको के मिलेन भएर त्यो बैठक क्यान्सल भएको थियो। र जसरी यो कारागारमा चाप बढ्दै गइरहेछ त्यसलाई कम गर्न यो पछिल्लो अध्यादेशमा पनि गभर्मेन्टले राजस्व सम्बन्धी जुन मुद्दामा 100% धरौटीको व्यवस्था थियो, हामीले पनि पटक पटक यो कुरा उठाएका थियौँ। म त कति ठाउँमा बोलेको पनि छु, यो जनकपुरमा, यहीँ काठमाडौँको कति कार्यक्रमहरूमा बोलेको छु। यो राजस्व सम्बन्धी मुद्दा लागेपछि 100% धरौटीको कारण कमसेकम 200-250 मान्छे भित्र थुनामा थिए र हजारौँ मान्छे अपिल गर्न सकेका थिएन। त्यो पुरानो धरौटीमा 15% राखेर मुद्दा लड्न पाउने, अपिल गर्न पाउने व्यवस्था भएको कारणले 200-250 मान्छे छुट्दैछन्। र अर्को कुरा यो उद्योगी व्यवसायीहरूले माग गरेको विषय पनि हो र तपाईहरूले पनि समितिमा पहिले थुन अनि सुन भन्ने कुरा उठाउनु भएको थियो, याद होला मान्यजीहरूलाई। प्रहरी प्रशासनले थुन्ने अनि त्यसपछि सुन्ने, कति मान्छेको मानमर्दन पनि हुन्छ यस कारणले। त्यसको लागि हामीले कानुनमा अग्रिम जमानतको व्यवस्था ल्याउँदैछौँ हामी। अब यही पार्लियामेन्टमा त्यो पनि पेश हुन्छ। अब त्यसमा कति सजाय हुने व्यक्तिले कोर्टमा गएर आशंका लागेमा, थुन्ने आशंका लागेमा अथवा कारवाही गर्ने आशंका लागेमा अग्रिम जमानत कोर्टसँग माग्न सक्छ र त्यो अग्रिम जमानतमा अब नेगेटिभ लिस्ट, मुद्दाहरूको नेगेटिभ लिस्ट बनाएर जाने कि कतिसम्म सजाय हुने मुद्दामा अग्रिम जमानत दिने व्यवस्था गर्ने, त्यो छलफल चलिरहेछ, त्यो पनि यो पार्लियामेन्टमा जान्छ। र कारागारमा रहेका यो भरियाहरूको सम्बन्धमा पनि कुरा उठ्यो। लागु औषधका व्यापारीहरू समात्न नसक्ने, भरिया मात्रै कारवाहीमा पर्ने, यसको लागि पनि मान्यजीहरूको सल्लाह सुझाव छ, त्यसको बारेमा के गर्ने सल्लाह गर्दै गरौँला। अनि अब यो रोमियो जुलियटको कुरा, प्रेम सम्बन्धको कुरा, यी सब त मलाई लाग्छ यसमा आइ नै सक्यो। जीपीएस सिस्टम प्रयोग गरेर राम्रो चालचलन भएको व्यक्तिलाई खुला कारागारको व्यवस्था पनि अब कानुन संविधानले त व्यवस्था गरेको छ, यो विधेयकमा त्यो पनि छलफलको विषय छ। यावत विषयहरूमा हामी तयारी गर्दैछौँ। यही पार्लियामेन्टमा ती संशोधनहरू जान्छन् र मान्यजीकोहरूले उठाएको धेरै विषयहरू यसबाट संशोधन हुन्छ जस्तो लाग्छ। अब देशको संसाधनको अवस्था त माननीय गृहमन्त्रीले गरिसक्नुभयो। संसाधन कम भए पनि सरकारको प्रयास चाहिँ अधिकभन्दा अधिक आम जनतालाई सुविधा दिने, राम्रो कानुन बनाएर कहीँ पनि लेप्सेस नहोस् भन्ने प्रयास सरकारले गरिरहेछ। अब आज मलाई अप्पर हाउसमा जानु थियो, त्यो पनि अब छुट्यो, चल्यो कि चलेन थाहा छैन अप्पर हाउस। यी विषय राख्दै मैले आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। अर्को मान्यजीहरूले पनि कुरा उठाउनु भएको थियो, यो यहाँ त गृह सचिवजी पनि हुनुहुन्छ। यो कानुन मन्त्रालय र गृह मन्त्रालयले संयुक्त रूपमा छलफल गरेर अब सवारीकै कुरा उठेको थियो। सानो सवारीको गल्ती हुन्छ, ठुलो सवारीलाई चाहिँ दण्ड सजाय हुन्छ। अब उभिरहेको रोडमा बिग्रेको गाडी, ट्रक, ट्र्याक्टर, जीप बिग्रेको गाडी उभिरहेको हुन्छ, पछाडिबाट रक्सी खाएर गएर ठोकिदिएको हुन्छ, मान्छे मरेको हुन्छ। अनि त्यसमा चाहिँ ठुलो सवारी, अब जुन सवारी साधनमा ठोकिएको छ त्यसलाई अब दण्ड जुर्माना तिराउने, यो सब कानुन संशोधन गर्नुपर्छ जस्तो लाग्छ मलाई। माननीय ध्रुव प्रधानले उठाउनु भएको थियो अब यो एक्सिडेन्टको सम्बन्धमा। यी यावत विषयहरू हाम्रो संज्ञानमा छ र सरकारले यसमा पनि के गर्दा अलि राम्रो व्यवस्थित गर्न सकिन्छ त्यसको लागि पनि हामी थप छलफल गर्छौँ।
यो सुदूरपश्चिममा मधेश प्रदेश र लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका अध्ययनहरू भएको रिपोर्ट मैले प्राप्त गरेको छु, मन्त्रालयले पनि प्राप्त गरेको छ। यो हाम्रो मन्त्रालयले गम्भीरतापूर्वक यसलाई हेरिराखेको छ र थप हेरेर यसमा गर्नुपर्ने सुधारहरूका लागि हामी अगाडि बढ्छौँ। यो मेरो प्रारम्भमै प्रतिबद्धता मैले व्यक्त गरेँ। खास गरेर तीनवटा अवस्था हो। तीनवटा अवस्था, एउटा हामीले हिरासत भन्ने शब्द प्रयोग गर्छौँ, एउटा हामीले थुनुवा भन्ने शब्द प्रयोग गर्छौँ र एउटा बन्दी भन्ने शब्द प्रयोग गर्छौँ सामान्यतया। र कानुनी रूपले भन्नुपर्दाखेरि कुनै पनि अपराधको सिलसिलामा अनुसन्धानकर्ताले अनुसन्धान गर्ने क्रममा थुनामा राखिएको व्यक्तिलाई प्रायःजसो हिरासतमा राखेका व्यक्ति भनेर भन्छौँ, जुन प्रायःजसो नेपाल प्रहरीको सन्दर्भमा भन्नुपर्दा जिल्ला प्रहरी कार्यालय अथवा मुद्दा चलाउन अधिकार प्राप्त गरेको प्रहरी इकाइ भन्ने बुझिन्छ। त्यो ठाउँमा हामी हिरासतको कुरा गर्छौँ। त्यसपछि अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको अवस्था तर फैसला भइसकेको छैन भने प्रायःजसो हामी थुनुवा भन्ने शब्द प्रयोग गर्छौँ कारागारमा। र अदालतले फैसला गरिसकेपछि कैदको सजाय नै तोकिसकेको अवस्थामा हामीले बन्दी भन्ने शब्द प्रयोग गर्छौँ सामान्यतया। त यो तीनवटै कुरामा हजुरहरूले अध्ययन गर्नुभएको छ। प्रहरी कार्यालयको हिरासत कक्ष पनि हेर्नु भएको छ, कारागारभित्रको अवस्था पनि हेर्नु भएको छ। त्यसले धेरै कुरा चाहिँ त देखा परेको छ र हाम्रो यसमा फरक धारणा पनि छैन, हामी सबैको धारणा एउटै छ भन्ने मलाई लाग्छ। एउटा त भौतिक अवस्था, अब मैले तथ्याङ्क अहिले भन्दिनँ, यहाँ सचिवजी, आइजिपी साहब, हाम्रो कानुन हेर्ने शाखाको सहसचिव हुनुहुन्छ भरतजी र कारागार व्यवस्था विभागको डिजी नै पनि आउनु भएको छ। उहाँहरूले सबै तथ्याङ्क चाहिँ त तयार गरेर राख्नु भएको छ। अनि चाहिँ त हाम्रो कानुन मन्त्रालयको मानवाजी त कानुनको क्षेत्रमा निकै काम गरिराखेका साथी हुनुहुन्छ, उहाँहरूले भन्नुहोला। अहिलेको तथ्याङ्कले के देखाउँछ भन्दाखेरि हाम्रो कारागारको जुन क्यापासिटी छ त्यसको ठिक्क दोबर चाहिँ त के भने कैदीहरू बस्नु परेको छ। महिला कैदी अथवा बन्दीको स्थितिमा त हामी थोरै बरु महिलाको थोरै चाहिँ त ठाउँ छ कि स्पेसभन्दा अलिक कम हुनुहुन्छ। पुरुषको त मलाई लाग्छ 55% चाहिँ त हामीलाई स्पेसको अभाव छ। जस्तो हामीलाई चाहिने 100 कोठा हो, 45 कोठामा काम चलाउनु परेको छ, 55 चाहिँ त प्रतिशत अभाव छ उसको। भएको कारागारहरूको पनि यस्तो जीर्ण अवस्था छ कि सानोतिनो भुइँचालो आयो भने कुन दिन चाहिँ त घरलाई घुर्लु घर खस्छन् घरहरू। 27 साल 28 सालमा बनेका घरहरू छन्, भनेको मतलब 50 वर्ष 52 53 वर्ष पहिला बनेका घरहरूमा अहिले कारागार सञ्चालन गर्नु परेको छ। भौतिक अवस्था त्यो छ।
थुनामा रहेका कैदीहरू, कैदको अवस्था, मानवाधिकारको आधारभूत कुराहरू कसरी भएका छन् भन्ने बारे पनि गरियो। त्यहाँ रहेका थुनुवा बन्दीहरूसँग पनि कुराहरू गर्ने कामहरू गऱ्यौँ। र दोस्रो चरणमा प्रहरी हिरासतमा रहेका, अनुसन्धानको क्रममा रहेका संदिग्ध व्यक्तित्वहरूसँगको अन्तर्क्रिया र अवस्थाबारे पनि हेर्ने कामहरू गऱ्यौँ। यो क्रममा अरू कुरो धेरै कुरो हामीले रिपोर्टमा आएकै छ। मान्य भर्खरै मान्यज्यूले आफ्नो रेकमेन्डेसन, यो हाम्रो सामूहिक रेकमेन्डेसन हो, उहाँको तर्फबाट आएको छ, यसमा पूर्ण रूपमा समर्थन छ। यो क्रममा हामीले अब सरकारलाई समितिको तर्फबाट र यहाँ उपस्थित सदस्यको हैसियतले भन्दाखेरि हामीले कुन कुन चाहिँ ठाउँमा भइरहेको व्यवस्थामा कहाँनिर अलि बढी दबाब दिइयो भने त्यसलाई प्रभावकारी बनाउन सकियो भनेदेखि वर्कलोड घट्छ र आधारभूत स्तरमा छलफल गरेर समाधान हुन सक्छ भन्दाखेरि अस्तिको कुराहरूमा पनि हामीले रेकमेन्ड के गर्यौँ भनेदेखि न्यायिक समिति चाहिँ अत्यन्त प्रभावकारी हुन्छ, जुन 753 ठाउँमा छ। त्यहाँ चाहिँ जुन पनि समाजका कुराहरू आएर त्यहाँबाट अलिकति रेक्टिफाई गर्न चाहियो, थोरै कुरा प्रयासहरू गर्न पाइयो, त्यसलाई अलिकति स्ट्रेन्थन गर्न पाइयो भन्ने हुन्छ। मलाई लाग्छ मान्य कानुन मन्त्रीज्यूले त्यसतर्फ दृष्टि पुर्याउनु भएकै हुनुपर्छ, किनकि 753 ठाउँमा जुन चाहिँ कानुन जान्ने व्यक्तिहरूको उपस्थिति हुनुपर्छ भन्ने पक्कै कल्पना भएको हुनुपर्छ। त्यो हुँदाखेरि अझ बढी राम्रो ढङ्गले त्यो जान सक्छ र कानुन अध्ययन गरेकाले पनि आफ्नो एउटा पनि पाउँछन्, अवसर पनि पाउने अवस्थाहरू पनि रहन्छ। त्यसदेखि बाहेक हामीले दुईटाको ग्यापभित्र अनुसन्धानकर्ता नेपाल प्रहरी र चाहिँ यो चाहिँ अभियोजनकर्ता वकिल कार्यालय, यसबारे हामीले निकै वर्षौँदेखि यसको अलिकति कहिलेकाहीँ अब मेलमिलापको बेला ठिकै हुन्छ, होइन भने तनावपूर्ण स्थिति नै हो। त्यहाँदेखि अहिले जुन चाहिँ दृष्टान्त अहिले अलिकति थोरै थोरै नजिक आएको अवस्था के हो भने काठमाडौँ जिल्लाको कुरा हो। काठमाडौँ जिल्लाको जिल्ला प्रहरी कार्यालय र कानुन वकिलको कार्यालय एकदम नजिक छ। त्यसले गर्दाखेरि थुप्रै कुरोहरू नजिक ल्याउँछ र अनुसन्धान गर्ने सन्दर्भमा पनि सहजता हुन्छ, अन्य किसिमको अनावश्यक हैरानी पनि हुँदैन भन्ने भएकोले यो कुरो पनि हामीले अध्ययन भ्रमणको क्रममा चाहिँ देख्यौँ। वकिल कार्यालय कुन ठाउँमा छ, बोकेर चाहिँ हिँडाएर हतकडी लगाएर लैजाँदाखेरि मानव अधिकारका कुरा हुन्छन्, फेरि चाहिँ गाडी चाहियो। प्रहरी कार्यालयको अहिले त केही ठाउँमा ठिकै छ, हामीले जति ठाउँमा अब्जर्भ गऱ्यौँ त्यो ठाउँमा धेरै राम्रै व्यवस्थाहरू छन्, तर त्यो समस्या रहिरहने भएकोले सबभन्दा नजिक हामीले गरेर कसरी त्यसलाई अभियोजनको कार्यलाई सुगम बनाउने र अनुसन्धानको कार्यलाई छिटो छिटो गराउने भन्ने पनि एउटा अध्ययनको विषय रह्यो। अहिलेको स्तर थुनामा रहेको व्यक्तिहरू र प्रहरी कार्यालयको स्तर वृद्धिको अनुसन्धानको पाटोमा हेर्दाखेरि स्तर वृद्धि भएकै छ, निकै राम्रो भएको छ। सबैले आफ्नो तर्फले राम्रो प्रयास गरेको देखियो, सरकारको राम्रो ध्यान गएकै छ। तथापि केही कुराहरू जुन चाहिँ अब सरकारले धेरै कुरा त गर्न सक्ने, अब हामी नजिकबाट हेर्दाखेरि गर्नुपर्छ भन्दाखेरि सरकारले र अर्थव्यवस्थाले के छ भन्ने कुरा पनि दृष्टिगत गर्छौँ, तर केही कुरो जुन चाहिँ हामीले गर्न सक्छौँ त्यति कुरा गरिदिनुपर्छ जस्तो लाग्छ। दुईटा महत्त्वपूर्ण कुरा भर्खरै जुन उमेरको कुरा आयो र चाहिँ जग सम्बन्धी मुद्दाको कुराहरू आयो, जति प्रेम गरेर मुद्दा हालिसकेपछि केही गर्न सकिन्न भन्ने खालको कुरो आइसके पछाडि कसैले निर्णय त्यसको बरखिलाफ गर्दैन। सबै तहमा, सबै तह भन्नाले जिल्ला तह पनि, पुनरावेदन अदालतको तहमा पनि, सर्वोच्चको तहमा पनि सबै संवेदनशील कतापट्टि हुने हो भने होइन यो त यस्तो छोड्नै मिल्दैन भन्ने खालको कुरो, त्यसमा फसाइएको कुरो, त्यसमा चाहिँ फसाइएको भने गलत नियतका साथ गरिएका थुप्रै कुराहरू हुन्छन्, जुन अब भन्दाखेरि त सबभन्दा चासोको विषय अनुसन्धानकर्तै हो, प्रहरी नै हो, उसले नै राम्रो गरिदिए पनि हुन्थ्यो भन्दाखेरि यस्तो हुन्छ भने अब यो स्थिति पूर्ण जिम्मेवारी दिए पनि त्यसको चेनको जिम्मेवारी जुन छ नि अभियोजनकर्ता र त्यसपछि अदालतबाट म्याद लिने कुराहरू, त्यो गर्दाखेरि प्रहरी कर्मचारी पनि अनुसन्धानकर्ता अत्यन्त डराएको अवस्था हुन्छ। धेरै जसो काम अहिले सरकारको, धेरै जसो काम भन्नाले सबै मन्त्रालयसँग मैले निवेदन गरेँ कि काम के हो भने डरले गर्दाखेरि गर्दै गर्दैन। यो थाहा छ यो चाहिँ अपराधी होइन, यो चाहिँ संलग्न छैन, छोड्यो भने के पो गर्ला, कारवाहीमा परिएला, अरूले के पो मुद्दा हालिदिएपछि हाम्रो माथिबाट प्रोटेक्सन हुँदैन भन्ने खालको मानसिकता वास्तविक रूपमा छ नै जस्तो लाग्छ। त्यस कारण यसलाई कसरी गर्ने भन्दाखेरि यो कानुनमा लेखेर लेखिने कुरो भएन, यो व्यवहारमा गरिने कुरो पनि भयो जस्तो लाग्यो मलाई। कानुनले त दिएको छ अधिकार, यदि अपराधी होइन भने छोडिदिन सक्छ, शङ्काको उसमा जवानीमा रहन सक्ने कुरो, विभिन्न जवानीमा रहने अवस्थाहरू छन्, त्यसबाट गर्न सकिने कुराहरू छन्। त्यो कुरा गर्न नसकिएको अवस्थाको कारणले गर्दाखेरि धेरैजसो मान्छे जुन चाहिँ लागु पदार्थमा पनि त्यही छ, लागु औषध सेवनको सन्दर्भमा पनि छ, थोरै क्वान्टिटी भएको छ, एक ग्राममा म परेको छु भनेर चाहिँ बर्दियामा होइन हामीले भने बर्दियामा चाहिँ अब एक दिन बाँकी छ, अब छुटिहाल्छ के हुन्छ भन्ने खालको। अब यो अहिले व्यापक रूपमा पहिले पहिले त तराईबाट थाहै थिएन, त्यहाँबाट सुत्ता आउँथ्यो अनि पास भएर चाहिँ पहाडिया बस्ती भनेपछि अब काठमाडौँ आइपुग्थ्यो, पोखरा जान्थ्यो, कता कता पुग्थ्यो, त्यहाँ चाहिँ त्यहाँको कम्युनिटीहरूभित्र कलेज क्याम्पसहरूभित्र छिर्थ्यो, ठिकै थियो। अब त यो चाहिँ तराईमा यो व्यापकता भएको छ। मान्य मन्त्रीज्यू त्यहाँ तराई, हामी त हुन त तराई तराई नै भयौँ कन्स्टिट्युएन्सी त, तर कुरो चाहिँ अहिले व्यापक रूपमा छ। त्यहीँको लोकलमा मैले अनुभव त आफ्नै जिल्लाबाट गरिन्छ, मेरो जिल्लाको त्यो बोर्डरको गाउँ छ, त्यहाँ चाहिँ एकदम आपत पऱ्यो, अब के गर्ने भन्दाखेरि के गर्ने वास्तविक रूपमा भए अब स्थिति छ। त्यसकारण चाहिँ यसको निराकरणको लागि हामीले प्युनिटिभ मेजर भन्दाखेरि प्रिभेन्टिभ मेजर चाहिँ महत्त्वपूर्ण हुन्छ, जसलाई चाहिँ विभिन्न तरहले चाहिँ गर्न सकिने अवस्थाहरू हुन्छ। माननीय गृहमन्त्रीज्यूमा यस अवस्थामा निवेदन गर्न चाहन्छु, यसलाई अलिकति कुन लेभलमा हुन्छ, कुन लेभलमा भन्दा प्रदेश लेभलमा नै अप्रोच गर्न मिल्यो, प्रदेश लेभलमा प्रदेशलाई अप्रोच गरेर त्यहाँ चाहिँ जुन चाहिँ हाम्रो विभिन्न स्तरको मिटिङ बैठकहरू हुन्छन्, त्यसलाई भन्दाखेरि एकदमै बडो चाहिँ सजिलो ढङ्गले भनिदिन्छन् कि हामीले होइन देखाइङ्गे वाला बात कुरो हुन्छ हल्को। त्यस कारण चाहिँ बडो गाह्रो कुरो त्यहाँ चाहिँ त्यसलाई कसरी हामी गर्न सक्छौँ, यो सिरियस, वास्तविक रूपमा सिरियस छ। कहिले कहिले सोच्दाखेरि के हुन्छ भने हाम्रा युवा शक्तिहरूलाई, अब यो मैले भन्न नहुने नहुने के हो, युवा शक्तिलाई अलिकति प्रभावित गर्ने ढङ्गले नै भइरहेको मान्छेले लागु पदार्थ खाएर बस्छन्, नभएका जति बाहिर रहन् भन्दाखेरि को को बस्ने भन्ने खालको कुरा हुँदाखेरि अवस्था के हुन्छ भन्ने हुन्छ। त्यस कारण सिरियसली यसतर्फ विचार गर्न सकियो भने गर्न नसकिने कुरो छैन। यहाँ मात्रै सुधार केन्द्र खोलेर मात्रै सजाय दिएर मात्रै समाधान मैले पनि देखाएको छैन। आइसोलेटेड केसहरू कुनै कुनै ठाउँ गर्न सकिएला मान्य मन्त्रीज्यू, त्यस कारण यसलाई हामीले सिरियसली हेर्नुपर्ने हुन्छ, जरुरी छ यो सम्बन्ध। र अहिले व्यापक रूपमा भइरहेको बन्दीको रूपमा भएको जक सम्बन्धीका मुद्दाका बहुविवाह के अरे यो उमेरको हदले जुन चाहिँ भइरहेको अवस्था छ, दृष्टान्तै दिन्छन् भयो। अब चाहिँ त्यो म एउटा चाहिँ जेलमा बस्यो, अर्को बिहा भएर तिन तिन चारवटा बच्चा लिएर कहाँ गइसक्यो। अब यो हामीले सजायको कुरामा अब हामीले प्रभावित गर्न जुडिसियरीले सक्ने कुरो भएन। होइन भनेदेखि त्यो वयस्क हुँदासम्मको अवस्थाको, जस्तै 16 वर्षको बिहा गरेको छ भने 18 वर्षमा वयस्क हुन्छ भनेदेखि त्यो 2 वर्षको उमेर पुग्दासम्मको अवधिसम्मको सजाय हुँदाखेरि त ऊ त चाहिँ दण्ड तिरेर पनि राहत मिल्न सक्ने अवस्थाहरू पनि हुन्थ्यो। त्यो अवस्था फेरि हामी गाइड गर्न सक्ने अवस्था, अदालत भनेर त्यो पनि प्रभावित गर्न सक्ने कुरो, प्रभावित पार्यो भन्ने खालका कुराहरू हुन्छन्, जुन कुरो ऐनमा हामी बनाइदिएका छौँ। त्यहाँ त्यसो गर्दाखेरि पनि मिल्ने कुरो चाहिँ अलिकति देखिन्छ, कता कता देखिने कुराहरू चाहिँ छ। यदि हामीले उमेर सच्याउन सकेनौँ भनेदेखि तर अब त्यो न्याय गर्दाखेरि त्यति मात्रै गर्न सकिने कुराहरू रहन्न। त्यस कारण सबभन्दा सजिलो उपाय उनीहरूलाई हामीले पुनर्विचार गर्न नितान्त जरुरी चाहिँ अवस्थाहरू भएको कुरा म निवेदन गर्न चाहन्छु। र क्षतिपूर्ति सम्बन्धमा मोटरले कुल्चाएर मारिदियो भनेपछि यो चाहिँ व्यापक रूपमा छ। छटपट्टियो भने बाइक गर्न सक्ने ठाउँ रहेछ भने कुल्चाएर मारिदिइहाल्छ त्यहाँ, किनकि त्यो चाहिँ क्षमता त्यो ड्राइभरसँग र मालिकसँग रहँदैन कि उसले निरन्तर उसले औषधि उपचार गर्न सकोस्। त्यसकारण त्यसको लागि गरिने जुन इन्सुरेन्स छ, इन्सुरेन्स पोलिसी र उसले क्षतिपूर्ति दिन सक्ने अवस्था जुन 5 लाख भन्ने कुरो गरिएको छ, त्यसले पर्याप्त नहुँदाखेरि त्यो कुल्चाएर मर्ने नै अवस्था हुन्छ। सामान्य हुँदाखेरि पनि कुल्चाइदिन्छ, अवस्था परेन, सुनसान देखियो भने भनेदेखि भइरहेका घटना हामीले अनुभव गरिरहेका कुराहरू हुन्। त्यसकारण चाहिँ यसमा या त हामीले इन्सुरेन्सको जुन रकम हो अलिकति बढाउनु पर्यो र कुन ढङ्गले चाहिँ उसलाई क्षतिपूर्ति दिन सकिन्छ भनेर इन्सुरेन्सको रकमहरू अझ बढाइदिने कुराहरू गर्न पर्यो। होइन भने यो घटनाहरूलाई अलिक प्रभावित गर्छ जस्तो लागेको कुरो अनुभूति गरिएको छ। निरन्तर रूपमा अरू अवस्थाका सन्दर्भमा गरिएका ठाउँ ठाउँमा जुन एडभान्स गरिएको छ त्यो धेरै राम्रो छ। इन्ट्रोगेसनको लागि हामीले देखेको कपिलवस्तुमा हो के अरे, कपिलवस्तुमा इन्ट्रोगेसन गर्ने रुमहरू सबै बनाइयो। तर जुन अझ पनि मलाई थाहा छैन नेपाल प्रहरीको चाहिँ यो अहिलेको अवस्थामा कम्पार्टमेन्टलाइजेसन जुन भएकोमा सरुवा हाउसको के प्रक्रिया छ, बनाइएको छ, सबै कुरो बनाइएको छ। अनुसन्धान कसरी गर्ने भनेपछि आइडी परेड गराउनेको लागि बडा राम्रो बनायो, मलाई खूब खूब राम्रो लाग्यो लाग्नु त हामीले सबै हेऱ्यौँ बनायो। तर अब त्यसलाई सञ्चालन गर्ने मान्छेलाई बिचरा अब त्यसलाई सधैँभरि नयाँ आउँदाखेरि हुन सक्ने अवस्था रहेन। अब यो कुरो चाहिँ अब सङ्गठनले गर्ला, त्यो चाहिँ गर्नुपर्ने जरुरी छ। तर अरू अरू चाहिँ साधन सुविधा अरू व्यवस्था गरेको कानुनमा उल्लेख भए बमोजिम सबैले गर्ने प्रयास त गरेको देखियो। एउटा लाइब्रेरी पनि सानो समयको लागि पनि लाइब्रेरी पनि राखेको छ, सूचना पार्टीहरू सबै राखेको छ, राम्ररी गरेको देखिएको छ। तर अब धेरै ठाउँमा गर्दै जाँदाखेरि कतिपय ठाउँमा अलिकति त्यही लेभलकोहरू छैन। बाँके किन हो पनि पछि परेको छ निकै। बाँके चाहिँ अब धेरै कुराहरूमा अरू चाहे जेलको अवस्थामा पनि कमजोर देखियो, अनि प्रहरीको चाहिँ यो कार्यालयको व्यवस्थापनको सन्दर्भमा पनि अलिकति निर्माणहरू त्यति साह्रो राम्रो भएको जस्तो देखिएको छैन। त्यसकारण चाहिँ यी सब कुरा हाम्रो अब्जर्भेसन हुन्, यसमा हामीले सबै कुरो रेकमेन्ड चाहिँ गरेका छौँ। तर यी सबै हेर्दाखेरि क्रमिक रूपमा विकासको लागि प्रयासहरू गरेको सबै तरहले अफसरहरूले पनि गरेका छन्, प्रयासहरू गरेका छन्। अब एउटै कुरो अलिकति मानसिकता परिवर्तन गर्ने कुरो कसो छ भने उजुर पर्ने बित्तिकै फिटानी दरखास्त परेपछि पक्रेपछि थुनिहाल्नु पर्ने भन्ने कुरो अझ पनि बाँकी छ मान्य मन्त्री। त्यसलाई चाहिँ अलि हामीले अझ सोच के भन्नुपर्छ, उजुर पर्ने बित्तिकै थुन्नु पर्ने होइन, अनुसन्धानबाट यदि त्यो चाहिँ अपराधमा संलग्न छैन भनेदेखि त्यो मानसिकता सबै अनुसन्धानकर्ताहरूमा चाहिँ गराउनु पर्ने अवस्था छ, जुन चाहिँ प्रशिक्षणको अवस्थामा अथवा मान्यज्यू मन्त्रीज्यूको ब्रिफिङको अथवा गृह सचिवज्यू, प्रहरी महानिरीक्षकज्यूहरूले आफ्नो ओरिएन्टेसन भएको त्यो गर्दाखेरि।
तीनवटा ठाउँमा हजुरहरूले अध्ययन गर्नुभएको छ। यो सुदूरपश्चिममा मधेश प्रदेश र लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका अध्ययनहरू भएको रिपोर्ट मैले प्राप्त गरेको छु, मन्त्रालयले पनि प्राप्त गरेको छ। यो हाम्रो मन्त्रालयले गम्भीरतापूर्वक यसलाई हेरिराखेको छ र थप हेरेर यसमा गर्नुपर्ने सुधारहरूका लागि हामी अगाडि बढ्छौँ। यो मेरो प्रारम्भमै प्रतिबद्धता मैले व्यक्त गरेँ। खास गरेर तीनवटा अवस्था हो। तीनवटा अवस्था, एउटा हामीले हिरासत भन्ने शब्द प्रयोग गर्छौँ, एउटा हामीले थुनुवा भन्ने शब्द प्रयोग गर्छौँ र एउटा बन्दी भन्ने शब्द प्रयोग गर्छौँ सामान्यतया। र कानुनी रूपले भन्नुपर्दाखेरि कुनै पनि अपराधको सिलसिलामा अनुसन्धानकर्ताले अनुसन्धान गर्ने क्रममा थुनामा राखिएको व्यक्तिलाई प्रायःजसो हिरासतमा राखेका व्यक्ति भनेर भन्छ, जुन प्रायःजसो नेपाल प्रहरीको सन्दर्भमा भन्नुपर्दा जिल्ला प्रहरी कार्यालय अथवा मुद्दा चलाउन अधिकार प्राप्त गरेको प्रहरी इकाइ भन्ने बुझिन्छ। त्यो ठाउँमा हामी हिरासतको कुरा गर्छौँ। त्यसपछि अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको अवस्था तर फैसला भइसकेका छैन भने प्रायःजसो हामी थुनुवा भन्ने शब्द प्रयोग गर्छौँ कारागारमा।
र अदालतले फैसला गरिसकेपछि कैदको सजाय नै तोकिसकेको अवस्थामा हामीले बन्दी भन्ने शब्द प्रयोग गर्छौँ सामान्यतया। त यो तीनवटै कुरामा हजुरहरूले अध्ययन गर्नुभएको छ। प्रहरी कार्यालयको हिरासत कक्ष पनि हेर्नु भएको छ, कारागारभित्रको अवस्था पनि हेर्नु भएको छ। त्यसले धेरै कुरा चाहिँ त देखा परेको छ र हाम्रो यसमा फरक धारणा पनि छैन, हामी सबैको धारणा एउटै छ भन्ने मलाई लाग्छ। एउटा त भौतिक अवस्था, अब मैले तथ्याङ्क अहिले भन्दिनँ, यहाँ सचिवजी, आइजिपी साहब, हाम्रो कानुन हेर्ने शाखाको सहसचिव हुनुहुन्छ भरतजी र कारागार व्यवस्था विभागको डिजी नै पनि आउनु भएको छ। उहाँहरूले सबै तथ्याङ्क चाहिँ त तयार गरेर राख्नु भएको छ। अनि चाहिँ त हाम्रो कानुन मन्त्रालयको मानवाजी त कानुनको क्षेत्रमा निकै काम गरिराखेका साथी हुनुहुन्छ, उहाँहरूले भन्नुहोला। अहिलेको तथ्याङ्कले के देखाउँछ भन्दाखेरि हाम्रो कारागारको जुन क्यापासिटी छ त्यसको ठिक्क दोबर चाहिँ त के भने कैदीहरू बस्नु परेको छ। महिला कैदी अथवा बन्दीको स्थितिमा त हामी थोरै बरु महिलाको थोरै चाहिँ त ठाउँ छ कि स्पेसभन्दा अलिक कम हुनुहुन्छ। पुरुषको त मलाई लाग्छ 55% चाहिँ त हामीलाई स्पेसको अभाव छ। जस्तो हामीलाई चाहिने 100 कोठा हो, 45 कोठामा काम चलाउनु परेको छ, 55 चाहिँ त प्रतिशत अभाव छ उसको। भएको कारागारहरूको पनि यस्तो जीर्ण अवस्था छ कि सानोतिनो भुइँचालो आयो भने कुन दिन चाहिँ त घरलाई घुर्लु घर खस्छन् घरहरू। 27 साल 28 सालमा बनेका घरहरू छन्, भनेको मतलब 50 वर्ष 52 53 वर्ष पहिला बनेका घरहरूमा अहिले कारागार सञ्चालन गर्नु परेको छ। भौतिक अवस्था त्यो छ। अब फेरि कैदीबन्दीहरूको सङ्ख्या घटेको छैन भौतिक अवस्था अनुसार। अब भौतिक साधनको समस्या हुने बित्तिकै अन्य वस्तुको पनि समस्या छ। जस्तो चाहिँ त हाम्रो कानुनले प्रष्ट रूपले भनेको छ, जस्तो सिरक, डसना, ओढ्ने ओछ्याउने 2 वर्षमा एकपटक दिनुपर्छ भनेको छ, लुगा वर्षमा 2 पटक दिनुपर्छ भनेको छ क्यारे। एवं रीतिले कानुनले भनिराखेको छ। त्यो चाहिँ त पुर्याउने कुरामा पनि कठिनाइ भइरहेको अवस्था छ। खाना सिधाको स्थितिमा अस्ति भर्खर चाहिँ त अर्थ मन्त्रालयमा बसेर हामीले छलफल गरेका थियौँ। सिधा कैदी बन्दीलाई दिनुपर्ने सिधाको बारेमा बजेटमा चाहिँ त अभाव भयो, थप्नु पर्यो भन्ने पनि हामी छलफल गरिराखेकै छौँ। त्यस कारण मैले आग्रह गर्न खोजेको अभावहरू छ, सीमित स्रोत र साधनमा काम चलाउनु परिराखेका सरकारको अवस्था छ, मनोरञ्जनको चाहिँ त साधनको त्यही अवस्था छ। त्यसो भएको हुनाले अब यी सबै कुरासँग मानव अधिकारको विषय जोडिन्छ। फेरि आखिर कैदमा बसेको मानिसको पनि मानव अधिकार छ, थुनुवाको मानव अधिकार छ, हिरासतमा बसेको मानिसको मानव अधिकार छ। र लोकतान्त्रिक पद्धतिमा अभियोजन गर्ने, हिरासतमा राख्ने अथवा कारागारमा राख्ने यी सबै कुरा पनि विधिसम्मत ढङ्गले नै हुनु पर्यो। आर्बिट्री त हुन सक्दैन, कानुन बमोजिमै हुनु पर्यो। कानुन बमोजिम हुने भन्ने बित्तिकै मानव अधिकारको संरक्षणका साथ हुनु पर्यो। मानव अधिकारको चाहिँ त विषयलाई पनि विशेष रूपले हेर्नुपर्ने अवस्था छ। तर अहिले प्रहरीले चाहिँ त मानव अधिकारको कुरालाई ध्यान दिइराखेको छ, किनभने प्रहरीभित्र पनि मानव अधिकारको कुरामा निकै ट्रेनिङ, गम्भीरता यसमा चाहिँ त विशेष ध्यान छ। मानव अधिकारको कुनै पनि हिरासतको मानिस, थुनुवा, कैदी, बन्दीलाई चाहिँ त कुनै पनि अमानवीय व्यवहार गर्ने, निर्मम व्यवहार गर्ने अथवा चाहिँ त के भनेपछि मानव अधिकारको हनन गर्ने ढङ्गले काम गर्ने कुरा हुँदैन र त्यसको चाहिँ त ग्यारेन्टी हामी गर्छौँ, सरकारले ग्यारेन्टी गर्छ, कसै पनि व्यक्तिको मानव अधिकारको हनन गर्ने कुरा हुँदैन। तर अलिकता सीमित स्रोत साधनमा काम चलाउनु परेको हुनाले केही समस्याहरू छन्, यसका बारेमा पनि हामीले विशेष ध्यान दिएका छौँ र यसमा हामी सुधार गर्छौँ, भौतिक सुधार गर्छौँ। के कारागारहरू थप निर्माण गर्ने, जस्तो अहिले पछिल्लो समयमा नुवाकोटको कारागार प्रचलन काममा आएको छ, सुरु भएको छ, त्यहाँ अझै केही मान्छे थप्न सकिने अवस्था छ। हामी जुन ठाउँमा कारागारमा बढी कैदीबन्दीहरू हुनुहुन्छ, खास गरेर बन्दी चाहिँ त लगेर हामी नुवाकोटमा राख्ने कुरामा पनि हाम्रो कारागार व्यवस्था विभागले काम गरिरहेको छ। किनभने फेरि कस्तो हुन्छ हजुरको भन्दा, अब थुनुवालाई भनौँ न, अब पूर्वपक्षका लागि थुनामा बसेको मान्छेलाई धेरै टाढाको कारागारमा गएर राख्न मिल्दैन, किनभने अदालत लानुपर्छ फैसलाका लागि। अनि फैसला अन्तिम भएर अथवा टुङ्गोमा पुगेर कैद सजा भइसकेपछि अनि अलि टाढाको कारागारमा राख्दा पनि बिग्रेन। त्यस कारण चाहिँ त जस्तो नुवाकोटको कारागार छ भने त्यसमा चाहिँ त नुवाकोट बाहेकका बन्दीहरूलाई राख्न मिल्ने स्थिति हुन्छ, तर चाहिँ त थुनुवाहरूलाई चाहिँ त राख्ने कुरा हुँदैन, त्यो कैदीहरूलाई।
राख्न सकिने हुन्छ। त्यसो भए मैले आग्रह गर्न खोजेको विषय के हो भने केही सीमित स्रोत र साधनका कारणले केही गाह्रा अप्ठ्याराहरू छन्, त्यसलाई सरकारले सम्बोधन गर्छ। हिरासतमा रहेको मानिस, कारागारमा थुनुवाका रूपमा, कैदीबन्दीका रूपमा रहेको मानिसको मानव अधिकारको पूर्ण सुरक्षा गरिन्छ। त्यसका बारेमा हामी गम्भीर छौँ, सचेत छौँ र गर्छौँ। अब यहाँहरूलाई मलाई खुसी के लाग्यो भने यहाँहरूको प्रतिवेदन मैले सर हेर्दाखेरि हिरासतको अवस्था तुलनात्मक रूपले ठिकै रहेको छ भनेर जुन यहाँहरूले भन्नुभएको छ, त्यो प्रहरीको चाहिँ त्यो हिरासतमा रहँदाको अवस्थामा त्यसलाई चाहिँ त जुन ठिक छ त्यसलाई अझ ठिक गर्ने कुरामा पनि हामी लाग्छौँ। कहीँनिर के कमी कमजोरी छ भने पनि सरकारको ध्यान आकृष्ट भएको छ र त्यसको काममा पनि हामी लाग्छौँ। म यो पनि आग्रह गर्न चाहन्छु। मैले निवेदन गरिहालेँ। अब बाल सुधार गृहको एउटा समस्या छ, हजुरहरूले अत्यन्त गम्भीरतापूर्वक हेरिदिनु पर्ने, मैले पनि अत्यन्त ज्यादा सरकारले गम्भीरतापूर्वक हेरिराखेका अवस्था के छ भने अब बाल सुधार गृह भनेर मानिसलाई राखेका छ, कतिपय बालकहरू नै छन् 10 वर्षमाथि। हाम्रो चाहिँ त कानुनी व्यवस्था भनेको हामीले 4 चरणमा विभक्त गरेका छौँ। बालक बाल विजय भन्छ नि जसलाई, त्यसलाई प्रायः जसो अपराध भन्ने शब्द प्रयोग गर्दैन, विजय भन्ने शब्द प्रयोग गर्छ, होइन भरतजी? बाल विजय, बाल विजयलाई पनि हामीले चाहिँ त 4वटा वर्गमा विभक्त गरेको छ कानुनले। 10 हजुर विजय, बाल विजय, विजय भनेको गल्ती भनेको, गल्ती भनेको त्रुटि गर्यो भनेको, उसले अपराध भन्दा पनि गल्ती गर्यो, त्रुटि गर्यो। 10 वर्षसम्म एक्सक्युजेबल हो क्यारे। 10 वर्षसम्म उसले गरेको कुनै पनि चाहिँ त कानुन विपरीत कामलाई गलत काम मानिँदैन, किनभने उसले गलत हो कि ठिक हो भन्ने छुट्याउन नै सक्दैन भन्ने सिद्धान्त हो। उसका लागि के अपराध हो के होइन भन्ने कुरा थाहै छैन भनेपछि अबोध बालक भन्छ नि, उसलाई के पनि कुरा थाहा नभएको 10देखि 14 वर्षको लागि एउटा क्राइटेरियामा राखेको छ, 14देखि 16को लागि एउटा राखेको छ र 16देखि 18 एउटा राखेको छ। 18देखि माथिको त सबै चाहिँ त पूर्ण अपराध मान्ने अवस्था छ। त मैले आग्रह गर्न खोजेको के हो भने 11 वर्षको बच्चा पनि बाल सुधार गृहमा छ, 10देखि 14 वर्ष बिचको बच्चा पनि छ, 14देखि 16 र 18 बिचको बच्चा पनि छ। र सबैभन्दा अप्ठ्यारो के छ त भन्दा अब बाल सुधार गृहमा लामो समय राख्नुपर्ने बच्चाहरू छन् हो। अब उनीहरू 27 वर्षको पनि छ, 28 वर्षको पनि छ, 30 वर्षको पनि छ। अब त्यो 18 वर्ष भइसकेपछि कारागारमा लैजाने हो भने के गर्ने, त्यसका बारेमा पनि अलिक सोच्नुपर्ने छ, ऐन नै अलिकता संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने छ। अब 28 वर्षको एकजना बच्चा र 11 वर्षको एकजना एकै ठाउँमा राख्दाखेरि त त्यहाँ के भइरहेछ, एकदमै त्यो सानो बालकहरूका माथि त्यो भित्र पनि अपराध भइरहेछ।
पहिला हामीले बालगृहको अध्ययन गर्ने टोलीले त्यो दिएछ।
हो, दिनुभएको छ हजुरहरूले, सबै आएको छ र हजुरहरूको प्रतिवेदन समेतमा उभिएर यसमा सरकारले तत्काल हामी के गर्न खोजिराखेका छौँ, हामी चाहिँ त कानुनी व्यवस्था नै गरेर यसलाई व्यवस्थित गर्छौँ। मैले यति आग्रह गरेँ, बाल सुधार गृहको बारेमा कानुनमै के चाहिँ त्यो व्यवस्था गरेर यसलाई चाहिँ त सुधार गर्ने जुन अवस्था छ त्यसलाई सुधार गर्ने कुरा छ। किनभने अवस्था कस्तो छ भन्दा भर्खरै पनि घटना भएको छ नेपालगञ्जमा, अरू ठाउँमा पनि हाम्रा अनुभवहरू भइरहेका छन्। बाल सुधार गृहभित्र प्रहरी हतियारसहित प्रवेश गर्न पाउँदैन, ड्युटी पनि हतियारसहित दिन पाउँदैन। त्यहाँ बालक मात्रै छैनन्, मैले अनुरोध गरिहालेँ 28-30 वर्षका लक्का जवानहरू पनि त्यहाँ छन्। अब उनीहरूले त्यो भित्र चाहिँ त अलिकता चाहिँ त उ गरिदियो भने त्यसपछि चाहिँ त प्रहरीलाई नियन्त्रण गर्ने गाह्रो भइरहेको छ। कतिपय घटना कस्ता भएका छन् भने भित्रबाट चुकुल लगाएका छन्, आपसमा झगडा गरेका छन्, त्यो तोड्ने कसरी खोल्ने कसरी भन्ने समस्या छ। मैले खालि समस्यामा समस्या थप्न खोजेको होइन कि हामी सबैको धारणा एकै छ। हजुरहरूको प्रतिवेदनमा पनि त्यही आएको छ, सरकारले बुझेको कुरा र देखेको कुरा पनि त्यही भएको हुनाले त्यतातिर पनि सुधार गर्नु छ। अर्को इस्यु हजुरहरूले उठाउनुभयो विवाहको उमेरको इस्यु। यो विवाहको उमेरको इस्युका बारेमा अत्यन्त गम्भीरतापूर्वक सोच्न आवश्यक छ। मैले हजुरहरूलाई एउटा के आग्रह गर्न चाहन्छु भने हामी बालबालिका सम्बन्धी ऐनलाई संशोधन गर्दैछौँ। बालबालिका सम्बन्धी ऐनलाई संशोधन गर्ने प्रक्रिया अहिले मन्त्री परिषदमा विचाराधीन छ। मन्त्री परिषदमा बालबालिका सम्बन्धी ऐनलाई संशोधन गर्न संशोधन विधेयक तयार भएको छ। त्यो संशोधन विधेयकमा विवाहको उमेर घटाउने हो कि भनेर पनि हामी छलफल गरिरहेका छौँ। अब हजुरहरूको पनि धारणा त्यस अनुरूप आएको हुनाले अब यसमा दुईटा उपाय छन्। दुईटा उपाय के छ भने एउटा विवाहको उमेर घटाउने कुरा छ, यसलाई 18मा लैजाउँ भन्ने कुरा छ। अर्को चाहिँ त यो इन्टरनेसनल एउटा प्र्याक्टिस चाहिँ त रोमियो जुलियट ल इन्ट्रोड्युस गर्ने हो कि भन्ने पनि छ। धेरै ठाउँमा चाहिँ त त्यो कानुनलाई एप्लाई गरिरहेको छ। रोमियो जुलियट लले के भन्छ भने जस्तो 18 वर्ष विवाहको उमेर तोक्यो मानौँ, 16 वर्ष र 18 वर्षको बिचमा पनि यदि चाहिँ त उनीहरूको चाहिँ त शारीरिक सम्बन्ध भयो भने त्यसलाई पनि चाहिँ त के भनेपछि रेप आदि इत्यादि मान्न मिल्दैन है, यो चाहिँ त के भने एक्सक्युजेबल हो, एउटा प्रेमवत सम्बन्धले त्यो ठाउँमा पुर्यायो भन्ने खालको एउटा कन्सेप्ट चाहिँ त रोमियो जुलियट ल कन्सेप्ट छ। संसारभरि केही देशहरूले यसलाई एप्लाई गरिरहेका छन्, तर त्यसका केही शर्तहरू हुन्छन्। जस्तो उदाहरणका लागि दुईजनाका बिचमा उमेरको ग्याप योभन्दा बढी हुनु हुँदैन। जस्तो रोमियो जुलियट भन्यो अनि एकजना चाहिँ त साबालक 28-30 वर्षको मानिसले 14-15 वर्ष 16 वर्षको चाहिँ त छोरीसँग चाहिँ त महिलासँग अथवा चाहिँ त बालिकासँग चाहिँ त सम्बन्ध गर्यो भने त्यो चाहिँ त यो लमा पर्दैन। उनीहरूका आफ्ना क्राइटेरिया छन्, इन्टरनेसनल के नर्म्सहरू छन्। मैले आग्रह गर्न खोजेको दुईटा मध्ये एउटा कुरा गर्नै पर्छ, कि त विवाहको उमेर घटाउनु पर्यो कि चाहिँ त रोमियो जुलियट ललाई इन्ट्रोड्युस गर्नु पर्यो। त्यो चाहिँ त अवधारणालाई हाम्रो कानुनमा ल्याउनु पर्यो। र म के भन्छु भने अहिलेलाई चाहिँ त यो उमेर घटाएर जाँदा पनि हुन्छ भन्छु म चाहिँ त। उमेर घटाएर जाँदा पनि यदि चाहिँ त विषयवस्तु सम्बोधन हुन्छ भने उमेर घटाएर जाउँ। बरु यसका बारेमा मेरो विशेष आग्रह के छ भने उता मन्त्री परिषदमा पनि हामी यसमा छलफल गर्दैछौँ। यो विधेयक समितिमै यो चाहिँ त विधेयक पुगेको छ, हामी कहाँ यो छलफलमै छ। हजुरहरूले पनि एक सरो छलफल गरेर थोरै चाहिँ त के भनेपछि एउटा निर्देशन गाइडलाइन टाइपको नि यस्तो गर्दा उचित हुन्छ भन्ने आयो भने मलाई लाग्छ कार्यदलमा छ भने विधेयक समितिमा अस्ति छलफल भएको छ बालबालिका सम्बन्धी, त्यसमा पनि चाहिँ त यसका बारेमा के गर्ने भन्ने कुरा भएको छ। ल ठिकै छ, त्यो छलफलमै छ। बालबालिका सम्बन्धी विधेयक के अरे क्याबिनेटको चाहिँ त उसमा डोमेनभित्र आइसकेको छ। त्यसमा यो बारे यो पनि एउटा विषय छ है भनेर छलफल भइरहेको छ। त्यसमा यो लेख्ने त्यो लेख्ने भन्ने कुरा कुनै फाइनल भएको छैन, यही लेख्नुपर्छ भन्ने पनि छैन। यसमा सरकार खुला छ हो। त्यो चाहिँ त यो विषयलाई उमेर, विवाहको उमेर घटाएर हुन्छ कि अथवा के उपाय हुन्छ, जुन समस्या हजुरहरूले देखाउनु भयो त्यो समस्यालाई सम्बोधन गरेर जानुपर्छ भन्ने कुरामा सरकार चाहिँ त सकारात्मक छ। हामी चाहिँ त गम्भीर रूपले यसमा छलफल गरेर अगाडि बढ्छौँ। अहिले मैले देखेको सर र प्रतिवेदनका विषय र यसबाट चाहिँ त देखा परेका कुरालाई नेपाल सरकार गृह मन्त्रालयले अत्यन्त गम्भीरतापूर्वक लिन्छ। यसलाई चाहिँ त गम्भीरतापूर्वक नै यसलाई कार्यान्वयन गर्ने कुरामा अगाडि बढ्छ। अब मैले निवेदन गरिहालेँ, स्रोत साधनको सीमितताका कारणले अलिकता चाहिँ त गाह्रो भइरहेको छ। त्यस कारण एकै दिनमा भोलि नै सबै कुरा हुन्छ भनेर त म भन्दिनँ। जस्तो खास गरेर भौतिक चाहिँ त अभाव, भौतिक चाहिँ त कारागारको भौतिक अवस्थाको विषय भयो लगायतका कुराहरूमा थोरै समय लाग्ला, तर हामी यी कुराहरूलाई सम्बोधन गरेर अगाडि बढ्छौँ। अरू थप केही कुरा भयो भने गृह मन्त्रालय, कानुन मन्त्रालयको यहाँ अधिकारीहरू हुनुहुन्छ, उहाँहरूले कुरा राख्नुहुन्छ भनेर म यहाँलाई पुनः धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।